भन्दाखेरि त्यहाँ जति पनि मिसनको हाम्रो एकजना टाइटी दाजु हुनुहुन्थ्यो, 12 वर्षसम्म मिसनमा सङ्गति गर्नुभएको रहेछ। उहाँको घरमा पनि लगभग 13-14 वर्षसम्म उहाँ सङ्गति गर्नुभयो। उहाँको घरमा गरिसकेपछि अनि पछि अहिले हाम्रो सुर्खेत एलिम प्रार्थना भवन भन्ने स्याघर अहिले धेरै भयो होला, त्यही 8 वर्ष जस्तो भयो त्यहाँ काम सुरु भएको। प्रभुलाई धन्यवाद दिन्छु। यसरी नै मैले प्रभु पाएको चाहिँ दान केसीसँग जाने नजाने यसरी प्रभु पाएँ। अब तपाईँलाई एउटै उदाहरण के दिन्छु त भन्दा प्रभुले मेरो जीवनमा के के काम गर्नुभयो तपाईँहरू यसरी ध्यानसँग सुनिदिनु भयो भने त मलाई छोटाउन मन लाग्छ होइन। तपाईँहरू ध्यानसँग सुनिदिनु भयो भनेपछि 1 घन्टा नै उहाँले समय दिनुभएको छ। ध्यानसँग सुनिदिनु भयो भने अझै पनि छोटाउन मन लाग्छ। त्यही भएर प्रभुलाई धन्यवाद दिन्छु। यसरी चाहिँ पढिदिनुहोस्, जसले पाउनुहुन्छ यशैया 49 को 6 पद पढिदिनुहोस्, जसले पाउनुहुन्छ पढिदिनुहोस्। यशैया 49 को 6 पद, 6 पद जसले पाउनुहुन्छ पढिदिनुहोस्।
अनि उहाँले भन्नुभयो, याकूबका कुलहरूलाई खडा गर्न र इजरायलका जोगाएकाहरूलाई फर्काएर ल्याउनलाई तिमी मेरो दास हुनु त एउटा हल्का कुरा हो।
हजुर हजुर हजुर, ल्याउनलाई, हजुर, हल्का कुरा हो,
अन्य जातिहरूको ज्योति हुनका निम्ति पनि म तिमीलाई दिनेछु
हजुर हजुर, म तिमीलाई दिनेछु,
र तिमी पृथ्वीको छेउसम्म मेरो उद्धार हुनेछौ।
हजुर, पृथ्वीको छेउसम्म मेरो उद्धार हुनेछ गरे अन्य जातिहरूको एउटा ज्योति बनाउँछु भन्ने विषय हुन्छ। प्रभुसँग सहायता माग्छु पहिला, धन्यवाद दिन्छु प्रभु। फेरि पनि यो तुच्छको जुन इच्छा थियो थाहा थिएन, यो तुच्छ त यसरी आफ्नो दास सामेल बडालाई बिमारी हुनुहुन्छ भनेर भेट्नको लागि आएको थिएँ प्रभु, तर आफ्नो दासको मुखबाट यसरी बोल्नुभयो। अब यो तुच्छले आफ्नो गवाही बाँड्नुपर्छ भनेको कारणले गर्दाखेरि प्रभु अब यो तुच्छ के बोल्नुपर्छ के बोल्नु पर्दैन यो तुच्छलाई सिकाउनुहोस् प्रभु। एकचोटि रगतको छिड्कामा आउँछु, तपाईँ क्रुसमा बगाएको रगतले धोइदिनुहोस्, शुद्ध बनाइदिनुहोस् प्रभु। यो गवाहीद्वारा प्रभु यसरी यहाँले एउटा आत्मिक उन्नति उठाउन सक्नुभएको होस् भन्दै तपाईँको हातमा राख्दै परमेश्वरसँग चाहिँ राख्दा सुनि गर्नुहोस्। आमेन। ल फेरि अब तपाईँले त्यही यशैया 49 को 6 पद दिदीबहिनीबाट पढिदिनुहोस्, दिदीबहिनीबाट जसले पाउनुहुन्छ पढिदिनुहोस्।
अनि उहाँले भन्नुभयो, याकूबका कुलहरूलाई खडा गर्ने र इस्राएलका जोगाएकाहरूलाई फर्काएर ल्याउनलाई तिमी मेरो दास हुनु त एउटा हल्का कुरा हो।
हजुर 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 हजुर, हल्का कुरा हो,
अन्य जातिहरूको ज्योति हुनका निम्ति
अन्य जातिहरू कहाँ एउटा ज्योति हुनको निम्ति
म पनि तिमीलाई दिनेछु
हो, त्यही भएर म पनि तिमीलाई दिनेछु
र तिमी पृथ्वीको छेउसम्म मेरो उद्धार हुनेछौ।
हो। त्यही कारण चाहिँ प्रभुको इच्छा भयो एउटा कको अक्षर पढ्न नजाने मान्छे अपाङ्ग स्कुलमा चाहिँ के गर्थेँ त म 10 वर्षको उमेरमा चाहिँ 1 घन्टासम्म टोयलेटमा थुन्दिएर मलाई टोयलेटमा दिशा गर्न नजान्ने, 24 घन्टा औँला मुखमा हालिरहेको छ, सबले ओठ हानेर ओठ बिगारिदिएको मेरो, 3 चोटि अपरेसन गर्नु पऱ्यो यो ओठ। अब म तपाईँलाई एउटै रिक्वेस्ट के गर्छु त भन्दाखेरि अब मेरो घर परिवारमा चाहिँ 5 भाइ होइन, 5 भाइमा चाहिँ म माइलो छोरो हो, जेठो दाइ चाहिँ कालो जन्डिसले गर्दा 40 वर्षको उमेरमा मृत्यु भयो। अनि भर्खर म नयाँ विश्वासी थिएँ, त्यति बेला प्रार्थना गर्ने बेला घरको जेठो दाइले भातको थाल र मासु लुगाइदियो। लुगाउँदाखेरि भक्तिले के भन्नुभयो, त्यो भातको थाल हातमा समात्नु, त्यसपछि प्रार्थना गर्नु भन्नुभयो। अनि भर्खर प्रभु पाएको बेला एउटा मान्छेले ल माइलाई पूजा प्रसाद खा भन्छ मलाई, खाँदैन दाइ भने, आफ्नो दाइले दिएको त खा भन्छ, आफ्नो जन्म दिएको आमाले दिए पनि खान्न भने, ए लाटा तैँले मूर्तिलाई ढोक भन्दा बाख्यो खुल्दैन, फेरि परमेश्वरलाई विश्वास गर्दा बाख्यो खुल्छ। हेर्नु त म त यो कुरामा अचम्म लागिरहेको छ, हेर्नु न, ए लाटा तैँले मूर्तिलाई ढोक भन्दा बाख्यो खुल्दैन। ए यस्तो भने मैले, तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने तपाईँले मेरो बाख्यो खोलिदिनुहोस् भने त्यसपछि बोल्न थालेँ म। तर धर्मले चाहिँ बोल्न सिकाएको होइन भन्ने कुरो यो कुरा सिक्ने मौका पाएँ मैले। त्यसपछि अनि यसरी नै मेरो घर परिवारमा लाटो छोरो भनेर बुवाले 10 वर्षमा खाना खुवाइदिनुहुन्थ्यो। यो भातको थाल यस्तो छ, यसो गर्ने यसो खाने, यसो गर्ने यसरी खाने, टोयलेटमा दिशा गर्न नजान्ने त्यस्तो मान्छे 15 वर्षमा खाली खुट्टा हिँड्ने। सबभन्दा बढी मलाई सलिबा चोर्न मन लाग्थ्यो, लिच्ची चोर्न मन लाग्थ्यो, दारिमहरू चोर्न मन लाग्थ्यो। आज बिहान जान्छु भोलि बिहान जान्छु गर्दा एक घरे क्यार चोरेर सिधाइदिएँ। त्यति बेला कति मिठो लाग्यो चोरेर खाने बेला। त्यसको लागि पनि मैले वचन पाइसकेँ। अहिले चाहिँ हितोपदेश 9 अध्यायको 17-18 पद पढिदिनुहोस्, त्यहाँ के भनेको रहेछ त। चोरेर खाँदा कति मजा आएको हेर्नु न पहिला त, अहिले त चोर्नु मन लाग्दैन। अनि हजुर, चोरेको पानी मिठो हुन्छ, हजुर हजुर, स्वादिलो हुन्छ।
चोरेको पानी मिठो हुन्छ र गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ, तर त्यहाँ मरेकाहरू छन्
त्यहाँ के छन् त, मरेकाहरू छन्।
र त्यसका पाहुनाहरू अधोलोकका गहिराइहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन।
हजुर हजुर, हजुर, थाहै छैन। त्यही भएर सबभन्दा बढी मैले आलु चोरेर खाँदाखेरि एउटा मान्छेले मलाई चप्पलै चप्पलले पिटेको छ, त्यो पनि याद छ, सबै थाहा छ। तर खाना मात्र नजान्ने, पैसाको भोक लाग्यो भन्ने, चिया भयो भने थोरै चिया भयो भने भैँमा पोक्दिने, मासुहरू भयो भने तरकारी सबैमा खान्छु भन्ने, कसैले नखाऊ भन्ने, लाटा लाटी हिसाब कस्तो हुन्छ। अनि त्यसपछि म भर्खर प्रभु पाएको बेला हामी खास पहिला चाहिँ म अहिले 40 वर्ष पुगेँ, 30 वर्ष अगाडिको उमेरमा चाहिँ 10,000मा जग्गा किनेको हामीले सुर्खेतमा। 10,000 जग्गा, आधी घन्टा जग्गा जेठो दाइले बेच्यो, रक्सी र मासुमा उडाइदियो। आधी घन्टा जग्गा चाहिँ 65,000मा बिक्री गरेर बर्दिया औँडी भन्ने ठाउँ गयौँ। अनि 25 वर्ष अगाडि चाहिँ तपाईँको 24 वर्ष अगाडि चाहिँ 25,000मा जग्गा किनेको थियो, त्यही औँडी भन्ने ठाउँ गएँ म। अनि त्यति बेला गएको बेला चाहिँ मेरो बुवाले के भन्नुभयो त, यो लाटोलाई हात खुट्टा बाँधेर राख्नु, यसलाई जान नदिनु भने। एउटा चर्चमा जान्छु त हल्लुलिया प्रभु हल्लुलिया भन्ने रुने कराउने चिच्याउने, कतिजना त आँखामा आँसु आएन भने यसो कुनामा लुगेर आँखामा थुक लगाउने, त्यस्तो पनि क्रिस्चियन क्या। जयमिसी गर्दा उनीहरूको जीवन चाहिँ खैमिसीको जीवन भयो नि। अनि त्यही भएर एउटा पास्टरले मलाई के भन्यो, माइला म तिमीलाई महिनाको तलब दिन्छु, पैसा दिन्छु, लाउन खान दिन्छु, कपडा दिन्छु माइला भन्दा मिका 3:11 पद देखाइदिएँ। त्यो पास्टर त मलाई पिट्न आउँछ, खुरुक्क यहाँबाट जा भन्छ। मिका 3:11 हेर्नु जसले पाउनुहुन्छ ल यो पनि अब दिदीबहिनीबाट पढिदिनुहोस्, मिका 3:11 चाहिँ दिदीबहिनीबाट पढिदिनु हो। यस्तो भयो भने के हुन्छ, ठिक हुन्छ कि पालै पालो सबैले पढ्ने मौका पाउनुहुन्छ, एकैजनाले पढेपछि ठिक हुन्न। यो चाहिँ मिका 3:11 जसले पाउनुहुन्छ पढिदिनु।
त्यसका अगुवाहरूले घुसका निम्ति न्याय गर्छन् अनि त्यसका पुजारीहरूले ज्यालाका निम्ति सिकाउँछन् अनि त्यसका भविष्यवक्ताहरूले पैसाका निम्ति जोखाना हेर्छन्।
हजुर, घुसका निम्ति न्याय गर्छन्, हजुर, ज्यालाको निम्ति सिकाउँछन्, हजुर, पैसाको निम्ति जोखाना हेर्छन्, तरै पनि
तरै पनि के परमप्रभु हाम्रो बीचमा हुनुहुन्न र?
अझ परमप्रभु हाम्रो बिचमा हुनुहुन्न र। पछि त मेरो घरमा जेठो दाइ पनि, जेठो दाइले के भन्यो, यो लाटोलाई त हात खुट्टा बाँधेर राख्ने भन्दाखेरि बुवाले भन्दाखेरि साइलो भाइलाई यसरी मुटकीले जोरसँग हान्दै मैले, लाटो रिस कस्तो हुन्छ अब सबैजना डरायो नि घरको। पछि बिहान 5 बजी उठेर म आएँ सुर्खेत। आउँदाखेरि 10 दिनपछि घर जान्छु त बाबु रक्सी नखाऊ चुरोट नखाऊ भन्थेस् त गयो त बुवा भन्दा जान्देऊ, मेरो साँचो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ भने। त्यति बेला मलाई प्रभुले दिनुभएको प्रतिकार चाहिँ व्यवस्था 3:22 पद, त्यति बेला चाहिँ मलाई प्रभुले दिनुभएको। मेरो साथमा प्रभु हुनुहुन्छ, कति आनन्दले सुतिरहेको छु, घरको परिवार सबैजना डराइरहेछन्, कसले चप्पल बजाउँछ गरे, कसले सिलोटो बजाउँछ गरे, कसले घसखसी हुन्छ गरे। त्यो हामी नयाँ जीवन पाएको विश्वासी चाहिँ डराउनुहुन्न। त्यही भएर व्यवस्था 3:22 पद जसले पाउनुहुन्छ पढिदिनुहोस्।
तिमीहरू तिनीहरूसँग नडराऊ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर आफै तिमीहरूका निम्ति लड्नुहुनेछ।
हजुर, नडराउ, हजुर हजुर, आफै हो प्रभु त मेरो लागि लड्नुहुन्छ, म ढुक्कै छु, मलाई केही डर छैन। त्यही भएर त्यति बेला एउटा पुलिसले के भन्यो, भाइ यो झोलाको के हो भन्दा परमेश्वरको सुसमाचार भने। सङ्कटकालको दिनको कुरा गर्दैछु, जेलमा लगाऊँ भने लानुहोस् म खुसी छु भने। त्यसपछि एकछिन छोडिदियो। अनि पहिलो नम्बरमा चाहिँ एक झोला ट्र्यासहरू अनि पुलिसले छोपे छिन्चुमा त्यो हिन्दू धर्म मान्ने मान्छेले यो खातेले क्रिस्चियन धर्मको प्रचार गर्यो भनेर फेसबुकमा हालिदियो। त्यति बेला सबले हेर्ने मौका पाउनुभयो, गान्तोकको जोनी दाजुले पनि हेर्ने मौका पाउनुभयो, पोखराको काठमाडौँको सबले हेर्ने मौका पाउनुभयो, युट्युब त्यो कहाँ कहाँ हुन्छ अब सबले हेर्नुभयो, यो खातेले क्रिस्चियन धर्मको प्रचार गर्यो भनेर फेसबुकमा हालिदियो। दोस्रोमा चाहिँ चनौटा भन्ने ठाउँमा पनि अनि एक झोला ट्राइसर पुरै खाली गरिदियो। र तेस्रो नम्बरमा 500 पिस ट्राइसहरू खोलामा बगाइदियो, 800 पिस जलाइदियो अनि 3 झापट हान्यो। त्यति बेला चाहिँ मलाई प्रभुले कति मिठो प्रतिकार दिनुभयो। यशायाह 41:11 पद, यशायाह 41:11 पद जसले पाउनुहुन्छ पढिदिनुहोस्।
हेर, तिमीसँग क्रोधित हुने सबै लज्जित हुनेछन् र शर्ममा पर्नेछन्, ती शून्य सरह हुनेछन् अनि तिमीसित झगडा गर्नेहरू नाश हुनेछन्।
हेर तिमीसँग हजुर हुनेछन्, पर्नेछन्, हजुर हजुर झगडा गर्ने नाश हुनेछन्। त्यसपछि अब तपाईँले जगरे 8:13 पद पढिदिनुहोस्। जगरे 8:13 पद, जगरे 8:13 पद, त्यहाँ पनि यस्तै।
अनि यस्तो हुनेछ, हे यहूदाको घराना र हे इजरायलको घराना, जसरी तिमीहरू अन्य जातिहरूको बीचमा एउटा श्राप थियौ, त्यसरी नै म तिमीहरूलाई बचाउनेछु र र तिमीहरू आशिष बन्नेछौ।
हजुर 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 बचाउने छु, हजुर, नडराउ।
नडराउ, तिमीहरूका हातहरू बलिया होऊन्।
हो, अब त्यहाँ के भन्यो त? तिमीहरूको हातहरू बलिया हुन् भनेपछि फेरि सपन्या 3:16 पढ्नुहोस्, के पाउनुहुन्छ त्यसमा र यसमा के फरक पाउनुहुन्छ? अब सपन्या 3:16 हेर्नु, सपन्या 3:16। अब प्रभुले मेरो जीवनमा के के काम गर्नुभयो तपाईँहरू ध्यानसँग सुन्दै जानुहोस्, यसरी नै प्रार्थना गरिदिनुहोस् बोझसहित। अब के गर्ने सब
त्यस दिन यरूशलेमलाई यसो भनिनेछ, नडरा हे सियोन, तेरा हातहरू लुला नहोऊन्।
हजुर, नडरा, हजुर, तेरा हातहरू हो। अब हेर्नु है, त्यहाँ हातहरू लुला नहुन् भनेको छ कि नै? फेरि सपन्या 3:16 हात लुला नहुन् भनेको छ, त्यहाँ फेरि हातहरू बलिया हुन् भनेपछि यसको अर्थ के बुझ्नुभयो तपाईँहरूले? लुलाको अर्थ र बलियोको अर्थ के पाउनुभयो तपाईँहरूले? एकचोटि भनिदिन सक्नुहुन्छ कसैले? तिमीहरूको हात लुला नभएकोस् गरे भनेको चाहिँ ट्र्यासहरू बाँड्नको लागि, त्यही भएर 3 झापट खानु पऱ्यो। प्रभुलाई धन्यवाद दिन्छु। अनि किनभने पहिला एक दिनमा 15-20वटा गाडीमा चढ्दा लात्तीले हानेर खसाल्दा केही पनि भएन, डस्टबिनमा फालेको भात उठाएर खाँदा केही पनि भएन। अनि त्यहाँदेखि आएर ए के कसछस् भन्दा केटाको बुङ्गा खोज्छ, केटा बुङ्गा, नामै बुङ्गा लाटो, त्यस्तो मान्छे आज प्रभु पाएर भाग्यमानी होइन त। त्यसपछि अब पढिदिनुहोस् तपाईँले, तपाईँहरूको बिचमा यसरी प्रष्ट बोल्न थालेको कारण कसरी बोल्ने त भन्दा यर्मिया 1:9 पद पढिदिनुहोस्। यो भाइले बाइबल त पढ्न जान्दैन भन्नुहुन्छ, यो भाइले बाइबल पढ्न जान्दैन भन्छन्, अब यिनको लागि के रहेछ त भन्दा यर्मिया 1:9 अनुसार अब प्रभुले मलाई बोल्न सिकाउनु भयो।
तब परमप्रभुले
तब परमप्रभुले
हजुर,
आफ्नो हात पसार्नुभयो र मेरो मुख छुनुभयो।
आफ्नो हात पसार्नुभयो, मेरो मुख छुनुभयो। हेर्नु है, अब के गर्नुभयो परमेश्वरले? मेरो मुख छुनुभयो। अनि
अनि परमप्रभुले मलाई भन्नुभयो, हेर, मैले मेरा वचनहरू
परमप्रभुले मलाई भन्नुभयो, हेर हेर मैले मेरो वचनहरू
तिम्रो मुखमा हालिदिएको छु।
तिम्रो मुखमा हालिदिएको छु। अब कुरा यहाँबाट आयो है त, बाबु म मर्ने बेला प्राण जाने छैन, सबभन्दा बढी तैँ लाठोहरू दुःख पाउँछस्, अरू सब बाठा टाठा छन्, राम्रो काम गरेर खान्छस् भन्दाखेरि त साँचो बुवा त को हुनुहुन्न रहेछ? परमेश्वर पो हुनुहुन्न रहेछ। त्यही भएर हेर मैले मेरो वचन तिम्रो मुखमा हालिदिएछु भन्नुभयो किन? अब बाइबल खोल्नको लागि चाहिँ मत्तीदेखि लिएर प्रकाश वाक्यसम्म, अयुबदेखि होसेसम्म, पहिलो सामुएलदेखि दोस्रो इतिहाससम्म बाइबल खोल्नको लागि चाहिँ यशैया 65:24 पद अनुसार बाइबल खोल्न सकेँ। अब मैले पढ्न जाने छैन भनेर मैले चित्त दुखाएको छैन, सुनिहाल्नु म के कुरामा चिन्तित भएँ त? कालिम्पोङ कन्भोकेसन स्याह हुँदैन, यो कुरामा चिन्तित भएँ म, यो कुरा बुझ्नलाई आएको म, हुन्छ कि हुन्न स्याह भनेर यो कुरामा चिन्तित भएँ म चाहिँ। अनि त्यसपछि पढिदिनुहोस् यशैया 65:24 पद चाहिँ दिदीबहिनीबाट पढिदिनुहोस्, जसले पाउनुहुन्छ दिदीबहिनीबाट। अब दाजुभाइले पढ्नुभयो, एकजना दिदीबहिनीले पढिदिनुहोस् जसले।
अनि यस्तो हुनेछ, उनीहरूले पुकार्नुभन्दा पहिले म जवाफ दिनेछु, अनि उनीहरू बोल्दा बोल्दै म सुन्नेछु।
हजुर हजुर, जवाब दिनेछु। हो, बोल्दा बोल्दै म सुन्नेछु। त्यसपछि अब हाम्रो दिदीहरू अनि हाम्रो अङ्कल आन्टीहरू जतिजना हुनुहुन्छ, दाजुहरू सबैजना चाहिँ अचम्म मानिरहनु भएको छ। अब यो भाइले बाइबल पढ्न जान्दैन भनेपछि तपाईँहरू चाहिँ यूहन्ना 7:15 पद अनुसार अचम्म मानिरहनु भएको छ। अब तपाईँको अगाडि चाहिँ झुट बोले जस्तो लाग्छ। पहिला जतिले मलाई देख्नु भएको थियो उहाँहरूले चाहिँ भन्नुहुन्छ नवीन भाइले चाहिँ आत्माले चलाएको भनेर। तपाईँहरू जतिजना यहाँ नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ यूहन्ना 7:15 पद अनुसार अचम्म मानिरहनु भएको छ। हेर्नु न, यूहन्ना 7:15 पद पढिदिनुहोस्।
अनि यहुदीहरू यसो भन्दै अचम्म मानिरहेका थिए।
हजुर, सुन्नुभयो त, अचम्म मानिरहेछ कि नै? अब हाम्रो यहाँ एकजना भाइ अघिबाट हाँसिरहेछन् नि, अचम्म मानिरहेछन् कि नै? एउटा कको अक्षर पढ्न नजान्ने मान्छे आज कसरी प्रभुले उठाउनु भयो त? प्रभुले त काम लाग्ने भाँडो पो बनाउनु रहेछ। ए यो क्रिस्चियन धर्म भन्छ विदेशी धर्म हो, यो गाई खाने धर्म हो भन्छ नि मान्छेले, यो गलत रहेछ। तर धर्मले चाहिँ मलाई बोल्न सिकाएको होइन, परमेश्वरले बोल्न सिकाउनु भयो भन्ने मेरो मुखमा यो कुरा निस्क्यो कि ए लाटा तैँले मूर्तिलाई ढोक भन्दा किन मेरो बाख्या खुलेन? त्यही भएर वैशाख 12 गते भूकम्पमा काठमाडौँ भूकम्प गयो किन? त्यति बेला एउटा पास्टरले के गर्यो त, बाहिरबाट ढोका लगाइदियो, यीशुले बचाउँछन् भन्दाखेरि धेरै क्रिस्चियनले ए भगवान् ए शिव किन भने त उनीहरूले खास क्रिस्चियन धर्म हो भने जस्तै भूकम्प रोकिदिनु पर्ने नि। तर धर्म मान्छेले के को लागि बनायो त भन्दा एउटा पैसा कमाएर खाने भाँडो बनायो के। तर यो त धर्म रहन्छ नि, एउटा जीवन परिवर्तन रहेछ, मुक्ति पाउने कुरो रहेछ, न्याय जीवन पाउने कुरो रहेछ। त्यही कारण मेरो आमाले के भन्छ, तेरो बोक्से मन्त्र सिधाएछ भने त नुन बोक्ने भेरो होस् गरे। ठिक छ, त्यही नुन बोक्ने भेरो भएको कारणले अहिलेसम्म बिहा गर्ने थाहा छैन मलाई, खालि सङ्गतिको लागि मात्र चिन्ता छ, अरू चिन्ता मलाई केही छैन। भोलि के खाम्ला पर्सि के खाम्ला भन्ने चिन्ता छैन। तर एउटै दान मलाई प्रभुले प्रचारको गिफ्ट दिनुभएको छ। अनि त्यसअनुसार चाहिँ मलाई प्रभुले कुन वचन दिनुभयो त भन्दा पहिलो कोरिन्थी 9:14, सुसमाचारबाट जीविका चलाउने भन्ने विषयमा वचन पाएँ मैले। सुर्खेतदेखि यहाँ कसरी आइपुगेँ अब तपाईँ अचम्म मानिरहनु भएको छ। भाडा चाहिँ 3500 लाग्छ, आउन जान 7000 रुपियाँ लाग्छ। अचम्म मानिरहनु भएको छ, सुर्खेतदेखि 3500 लाग्छ भाडा, कसरी आइपुगेँ त म एक्लै? पहिलो कोरिन्थी 9:14, जसले पाउनुहुन्छ पढिदिनु।
यही प्रकारले सुसमाचार
हजुर हजुर हजुर
प्रचारकहरूले पनि सुसमाचारबाट जीवन निर्वाह गरून् भनी प्रभुले ठहराउनु भएको छ।
हजुर हो। त्यही कारणले मलाई झोलाभरि ट्र्यासहरू, कतिले मेरो झोला उठाउन सक्दैन, काठमाडौँमा उठाउन सक्दैन, त्यो झोलामा के छ सबै ट्र्यासहरू छ कि। अनि त्यो कारणले गर्दा अब यहाँ भाइ हुनुहुन्छ कि दाजु हुनुहुन्छ, उहाँले नै 8 वर्ष अगाडि चाहिँ मेरो टेस्टमोनी रेकर्ड गर्नुभएको रहेछ उहाँले। अनि जे होस् हाम्रो यहाँ दाजुलाई पनि मैले अनि कालिम्पोङ एल्सदाई स्याहाघरमा जाँदाखेरि भन्नुहुन्थ्यो, म मम्पूबाट आएको, उहाँको स्याहाघरमा जाने इच्छा छ भन्दाखेरि प्रभुले के गर्नुभयो त, अचम्म प्रकारले ल्याउनु भयो। त्यो कारणले खुसी लाग्यो। त्यसपछि अब तपाईँले पढिदिनुहोस् एकैचोटि, प्रभुले मेरो जीवनमा के के काम गर्नुभयो त भन्दा दोस्रो राजा 20:5 पद पढिदिनुहोस्। दोस्रो राजा 20:5, जसले पाउनुहुन्छ पढिदिनुहोस्। दोस्रो राजा 20:5।
फर्क र मेरो प्रजाका नायक हिजकियालाई यसो भन, परमप्रभु तिम्रा पिता दाउदका परमेश्वरले यसो भन्नुहुन्छ,
फर्क, यसो भन, यसो भन्नुहुन्छ,
मैले तिम्रो प्रार्थना सुनेको छु,
मैले तिम्रो प्रार्थना सुनेको छु।
मैले तिम्रा आँसुहरू देखेको छु,
प्रभुले त मेरो आँसु पनि देख्नुभयो अब, अनि
हेर म तिमीलाई निको पार्नेछु।
म तिमीलाई निको पार्नेछु।
तेस्रो दिनमा तिमी माथि परमप्रभुको भवनमा जानेछौ,
हजुर हो जानेछौ। त्यसपछि अघि त्यही हितोपदेश 9 अध्यायको 11 पद पनि पढिदिनुहोस्। जब म 506 सुगर पुगेँ होइन, 506 सुगर पुग्दाखेरि 18.5वटा सलन पानी चढाउनु पऱ्यो। त्यति बेला यही दाबी गरेर प्रार्थना गरेँ मैले, प्रभु तपाईँले त मलाई दोस्रो राजा 20:5 दिनुभएको छ, मैले तेरो प्रार्थना सुने, तेरो आँसु देखेँ, तेस्रो दिनमा त परमप्रभु भवनमा जानेछस् भन्नुभएको छ। अनि हितोपदेश 9:11 भन्नुभएको छ, त दीर्घायु हुनेछ, तेरो जीवनको दिन लामो हुनेछ, आय बढाइदिनु भएको छ प्रभु। आज त म 18.5वटा सलन पानी चढाएर हस्पिटलभित्र छु प्रभु, के गर्नुपर्छ सबै तपाईँको हातमा राख्छु भने, अझै धेरै ठाउँ गवाई सुनाउनुपर्छ, धेरै ठाउँ प्रचार गर्नुपर्छ भने तपाईँको हातमा राख्छु भने पढिदिनुहोस्, पढिदिनुहोस्।
किनकि मद्वारा तिम्रो आयु बढ्नेछ र तिम्रो जीवनका वर्षहरू थपिनेछन्।
हजुर बढ्ने छ, थपिने छन्, आए त बढाइदिनुमा प्रभु भने। त्यसपछि अहिले प्रभुको इच्छा भयो, सुगर पनि राम्रो भयो, प्रभुले यसरी सम्हाल्नुभयो। त्यही भएर मैले एउटै वचन के पाएँ त भन्दा, आफ्नो समस्या अब कसलाई मात्र बताउने त भन्दा प्रभुलाई मात्र बताउने, मान्छेलाई नबताउने। यसको विषयमा चाहिँ यर्मिया भजन सङ्ग्रह 62:8 पद, आफ्नो समस्या अब प्रभुलाई मात्र बताउने, मान्छेलाई नबताउने। यस्तो पनि विश्वासी हुँदो रहेछ, पैसा दिँदो रहेछ, कुरा पनि काट्दो रहेछ। अनि त्यस्तोको हात पनि नलग्ने के, बरु जसले जससँग छैन त्यसलाई पनि दिनु पऱ्यो होइन। पहिला म धेरै आश गर्थेँ कि जसले 500 रुपियाँ दिन्छ, जसले 1000 रुपियाँ दिन्छ त्यो चाहिँ उद्धार मुक्ति पाएको विश्वासी भन्थे, जसले 150 रुपियाँ दिन्छ भने त्यो चाहिँ उद्धार मुक्ति नपाएको विश्वासी भन्थे। पढिदिनुहोस् त्यो पद मैले अहिले भनेको, भजन सङ्ग्रह 62:8 पद।
हे मानिसहरू हो, हर समय उहाँमाथि नै भरोसा राख, उहाँको सामु आफ्नो हृदय पोख।
हजुर हजुर भरोसा राख, आफ्नो हृदय अब कोसँग पोख्नु पऱ्यो त भन्दा परमेश्वरसँग मात्र पोख्ने, मान्छेसँग नपोख्ने अब। अनि
परमेश्वर हाम्रा निम्ति शरण स्थान हुनुहुन्छ।
हजुर हो, अब कुरा यहाँबाट आयो। एकचोटि 9 महिनासम्म घरमा भाइ बहिनीहरूले खाना दिएनन्, एकचोटि 4 महिनासम्म घरमा भाइ बहिनीहरूले खाना दिएनन्। त्यही भएर 6 महिनासम्म टिबीको दबाई खानु पऱ्यो। म 6 महिनासम्म टिबीको दबाई खाँदा तिन ठाउँमा स्याहामा सबै विश्वासीले सोधेछन्। एउटा पूर्वको माइकल देख्नुहुन्छ, हात हल्लाउँदै हिँड्छ, अपाङ्ग माइकल, त्यो माइकललाई। अनि एउटा चाहिँ मलाई यो नवीन किन आएन स्याहामा भन्दाखेरि टिबीको बिमार भएको कारणले गर्दा आउन सकिनँ म, तर प्रभुलाई थाहा छैन यो सबै कुरो, म आउन सकेँ कि सकिनँ भन्ने कुरो सब प्रभुलाई थाहा छ। अनि त्यसपछि आएर चाहिँ अनि घरको भाइ बहिनीहरूले के भन्ने त भन्दाखेरि तेरो ईश्वरले माथिबाट भातको थाल खसालिदिन्छ भनेर नदिने। उनीहरूको कमाइ चाहिँ मैले खान नमिल्ने, मैले चाहिँ उनीहरूलाई जति पनि खाऊ भनेर दिन मिल्ने। त्यहाँदेखि मैले बढी आश गरेँ पहिला, अनि गाडीमा पनि फ्रीमै हिँड्न नपाउँदाखेरि अनि मैले प्रभुसँग यही दाबी गरेर प्रार्थना गर्दाखेरि अहिले प्रभुले मलाई अपाङ्ग भत्ता जुटाइदिनु भयो क्या। किन त भन्दा आफ्नो समस्या प्रभुलाई बताउने। हामी त के गर्छौँ भनेपछि फलानुले सहयोग गरेन, यसले सहयोग गरेन भनेर गनगन गरेर पछि हट्छौँ क्या। त्यही भएर प्रभुलाई धन्यवाद दिन्छु। अनि पहिलोचोटि त्यो भयो। अनि कुनै समय थियो, अनि ब्रोइलरको मासुमा 2 बत्तल रक्सी हालेर दियो मलाई। अरू क्रिस्चियन त बियर खान्छन्, अरू क्रिस्चियन त रक्सी खान्छन्, आज यसलाई ब्रोइलरको मासुमा 2 बत्तल रक्सी हालेर दिउँ भने।
अनि त्यति बेला मैले थाहा पाएँ त्यो ब्रोइलरको मासु खाइनँ। अनि एउटा भक्कु दमाई भन्ने थियो, भक्कु दमाई नाम पनि भक्कु दमाई, उसलाई चाहिँ मजाले रक्सी खाइरहेछ, बियर खाइरहेछ, उसको जीवन चाहिँ अब के भयो त, खैमिसी भयो। उसले मलाई जयमिसी गर्दा उसलाई मैले खैमिसी भनिदिन्छु, किन त उसले नयाँ जीवन पाएकै छैन भने के को जयमिसी भन्ने। अनि एकचोटि फेरि म भर्खर प्रभु पाएको बेलामा ठुलो खोलो आयो, आउँदाखेरि घरको परिवार सबैजना डराछन्, अब बाँचिन्न अब मरिन्छ भने सबैजना डराछन्। त्यति बेला मलाई प्रभुले यही व्यवस्था 3:22 अघि पढ्न लगाएँ, त्यसअनुसार प्रभु तपाईँ मेरो साथमा हुनुहुन्छ भने ढुक्क साथ सुतेँ। बिहान खोलामा पानी थोरै छ। अनि दोस्रोचोटि फेरि यसरी बिहिबारको घरेलु स्याहार 84 भन्ने ठाउँ गएँ, जाँदाखेरि हाम्रो त्यहाँ दिदी बस्नुभएको ठाउँ त्यहाँसम्म मलाई खोलाले बगाइदियो, अनि खोलो तर्न नसक्दाखेरि। अनि त्यसपछि आयो दोस्रो, तेस्रोचोटि फेरि भूकम्प आयो, त्यति बेला म काठमाडौँमा गएँ। त्यति बेला चाहिँ के भयो त भन्दाखेरि सबै दिदीबहिनीहरू डर मानेर बाहिर निस्के। मलाई चाहिँ प्रभुले एउटै वचन देखाउनु भयो, भूकम्प आएको बेला यूहन्ना 16:33 पढिदिनुहोस्। त्यति बेलामा मलाई ढारस दियो त यूहन्ना 16:33ले। हामी त डराउँछौँ त, ए भूकम्प आएको बेला हामी सबै दिदीबहिनीहरू बाहिर निस्के, तर मलाई निस्कन मन लागेन। त्यति बेला यूहन्ना 16:33ले ढारस दियो मलाई, पढिदिनुहोस् के लेखेको रहेछ, पढिदिनु।
ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ।
हजुर भनेको
संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु।
हुनेछ, साहस गर हो। अब यो संसारलाई जित्ने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यही भएर एउटा पुलिसले के भने मलाई, माइला परमेश्वरले के भन्नुभयो भनेर सोद्धाखेरि जसले पाप छैन भन्छ आफैलाई धोका दिन्छ भनिदिन्थेँ मैले। अनि अरू माइला परमेश्वरले के भन्नु भन्दा किनकि सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित भएको छ भनिदिन्थेँ। उसले सोध्दैछ ठिक ठिक क्वेसन दिँदै जाने क्या। अन्तिममा चाहिँ माइला परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी भन्दै जाँदाखेरि अनि संसारलाई यस्तो प्रेम गर्ने एक पुत्रलाई दिएँ, किनकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने भए। अन्तिममा चाहिँ जसले काम गर्दैन त्यसले खान नखाओस् भन्नुहुन्छ परमेश्वरले। अनि अरू चाहिँ मायालाई के भन्नुहुन्छ परमेश्वरले त मान्छेलाई कुराले नभुला भन्नुहुन्छ। भनेपछि त्यो पुलिस हाँस्दै जान्थ्यो क्या। अनि बस पार्ककै भित्र ट्र्याक्सहरू बाँड्थेँ मैले। त्यति बेला एउटा हलदार रहेछ, ठुलो हलदारले के भन्यो, तपाईँले यहाँ बस पार्कको भित्र प्रचार गर्न पाउनुहुन्न भन्यो मलाई। त्यति बेला चाहिँ त्यहाँ चिनेको सर हुनुहुन्छ चेतन भट्टराई भन्ने एकजना हुनुहुन्छ। चेतन भट्टराईको हृदयमा प्रभु के बोल्नुभयो त भन्दा यस्तो मान्छेलाई चाहिँ मधुरसँगको काठ बनाइदिनुपर्छ, यातायात मधुरसँगको काठ भनेर प्रभुले जुटाइदिनु भयो। किन त भन्दा यो मधुरसँगको काठ जहाँ पनि स्याह पुग्छु नि म, प्रभुको स्याह मिक्स नभएको होस् भनेर मधुरसँगको काठ प्रभुले जुटाइदिनु भयो। अपाङ्ग काठ चाहिँ पहिले एनोस दाजुको सल्लाहले, निर्मल अङ्कलको सल्लाहले च्यातेर फालिदियो भन्नुभयो। किन? अपाङ्गबाट सपाङ्ग भइसक्यो भनेर अपाङ्ग काठ च्यातेर फालिदियो। पछि अहिले बल्ल बल्ल प्रभुको इच्छा भयो, एक वर्ष भयो मैले अपाङ्ग भत्ता खान थालेको। किन त? आफ्नो समस्या प्रभुलाई बताउने, मान्छेलाई नबताउने। त्यसपछि पाँचौँ अनि चारौँ नम्बरमा अनि उहाँ दिदी बस्नु भएको छ, त्यहाँनिर चाहिँ खोलो छ भनेपछि मेरो घर चाहिँ यहाँनिर छ। त्यति बेला चाहिँ ए लाटा नजा, त्यहाँ खोलामा नजा, खोलाले बगाइदिन्छ भन्ने बित्तिकै के झोला निकाल्न पाएको थिएँ, आधा घर त खोलाले बगाएर लग्यो। त्यस्तो हुँदो रहेछ। त्यति बेला मलाई प्रभुले चाहिँ एउटै वचन देखाउनु भएको थियो नि, यसरी चाहिँ प्रभुले मलाई चाहिँ यसरी आउनुहोस्, यर्मिया 29:11, यर्मिया 29:11, यर्मिया 29:11, जसले पाउनुहुन्छ पढिदिनुहोस्। यर्मिया 29:11।
किनकि तिमीहरूको विश्वासमा मैले जुन विचारहरू गरेको छु
हजुर ल, जुन विचारहरू गरेको छु हजुर म त्यो जान्दछु,
सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्।
होइनन्। अनि त्यस्तो छ भनेपछि फेरि यही यशायाह त्यहाँ यर्मिया 30:17 पद पनि पढिदिनुहोस्। यशायाह 30
किनकि म तँलाई फेरि स्वस्थ तुल्याउने छु
हजुर प्रभुले के गर्नुभयो त? स्वास्थ्य तुलाउँछु अनि
र तँलाई तेरा घाउहरूबाट निको पार्नेछु।
घाउहरूबाट हो। अब म टिबीको सुगरको बिमार थियो कि न, त्यस्तो बिमारी भएको बेला प्रभुले के गर्नुभयो? घाउहरू निको पारिदिनु भयो। अनि
परमप्रभु भन्नुहुन्छ, किनभने यो त सियोन हो, यसको खोज कसैले पनि गर्दैन
परमप्रभु भन्नुहुन्छ हजुर कसैले गर्दैन
भन्दै तिनीहरूले तँलाई निकालिएकी निकालिएकी भन्ने नाम राखेका थिए।
राखेका थिए। त्यसपछि अब प्रभुले मलाई चाहिँ यस भजन सङ्ग्रह 128:2 पद, 128:2 पद। अब यहाँ त के भन्नुभयो? आफ्नो हातको परिश्रम गरेर खानु गरे। हेर्नु त, त्यही भएर मान्छेको सहायता एकछिनको लागि हो, परमेश्वरको सहायता सधैँको लागि हो।
हामी त अब समस्या परेको बेलामा त प्रभुलाई सम्झिन्छौँ के, अरू बेला प्रभुलाई सम्झिन्नौँ। अनि यसैया माफ गर्नु, मैले के भन्नु, भजन सङ्ग्रह 128 को 2 पद पढिदिनुहोस्।
किनभने तिमीले आफ्ना हातको परिश्रमको फल खानेछौ, तिमी धन्यको हुनेछौ र तिम्रो भलाइ हुनेछ।
हजुर, खाने छौ, तिमी धन्यको हुनेछौ, तिम्रो भलाइ हुनेछ। त्यसपछि लेबी 20 अध्यायको 24 पद, लेबी 20 को 24, अनि लेबी 20 को 24, जसले पाउनुहुन्छ पढिदिनुहोस्।
तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरू चाहिँ तिनीहरूको देशका अधिकारी हुनेछौ
हजुर हजुर, देशको अधिकारी हुनेछौ।
अनि यस देशलाई जहाँ दुध र मह बग्दछन् आफ्नो अधिकारमा पार भनी म यो तिमीहरूलाई दिनेछु।
हजुर हजुर, पार। हजुर
म नै परमप्रभु तिमीहरूको परमेश्वर हुँ।
हजुर,
मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग पारेको छु।
हो, अलग पारेको छु। त्यही भएर मेरो घरको भाइले के भन्छ, यो क्रिस्चियन हो, यसको बुवा आमा सबै क्रिस्चियन हुन्, हामी शैतान हो, पछि यो मरेपछि चाहिँ उतै जान्छ, उतै बस्छ, उसै खान्छ, अब यो भाग नदिने गरे, त्यस्तो पो भन्छ मलाई घरको साइलो भाइले। अनि आमाले के भन्ने, तैँले पाउँछस् गरे। आमाले पाउँछस् भन्नुभन्दा पनि पछि लास्टमा आमाको मृत्यु भयो भनेपछि उनीहरूले के भनेछन्, त यो घरमा बस्न पाउँदैनस्, उतै पूर्वतिर गयो हुन्छ गरे, त्यस्तो भन्छ मलाई चाहिँ। त्यही भएर अनि त्यसपछि फेरि अनि मेरो घरमा चाहिँ कुनै समय थियो, जेठो दाइले मेरो झोलाबाट सन्तोला झिकेर खान लागेको थियो होइन। सन्तोला खाँदाखेरि मलाई त्यति बेला मैले खा खा दाइ खा, कुनै समय तैँले मेरो ओठमा चाहिँ यो ओठ हानेर ओठ बिगारिदिएको थिइस्, मेरो झोलाबाट खान्छस् भने खा भने। त्यति बेला यहोशू 1:5 पद दिनुभयो मलाई प्रभुले। के दिनुभयो हेर्नु न, ठिक छ मेरो घरको दाइले झिकेर खान्छ भने खाओस्, म खुसी छु भने। यहोशू 1:5 पद दिनुभयो मलाई प्रभुले। जसले पाउनुहुन्छ पढिदिनु।
तिम्रो जीवनभरि तिम्रो सामु कुनै मानिस खडा रहन सक्ने छैन।
हजुर, सक्ने छैन,
जसरी म मोशासँग रहेँ त्यसरी नै म तिमीसँग रहनेछु।
रहने छु, म तिमीलाई छोड्ने छैन।
म तिमीलाई छोड्ने छैन र तिमीलाई त्याग्ने छैन।
हो, प्रभुले मलाई छोड्नुहुन्न, त्याग्नुहुन्न भन्ने विषयमा आयो। हो नि, अब जति पनि मेरो घरको भाइ बहिनीहरूले मलाई वास्ता गर्दैनन्, उनीहरूले उल्टै मेरो आश गर्छ। साइलो भाइले, काइलो भाइले पनि मेरो आश गर्छ, आमाले पनि मेरो आश गर्छन् भने धन्यवाद प्रभु, उनीहरूले मेरो आश गरे भन्दैमा ल चुरोट खा आमा र रक्सी खाऊ आमा भनेर दिने कुरो भएन नि। आफूलाई चाहिएको चिज दिने क्या, आफूले जुन चिज खान्छु त्यही दिने त्यसो। अनि मेरो आश गर्छ, बढी भाग मेरो साइलो भाइले कपडा मसँग मागेर लगाउँछ, लगा न त भन्छु मैले, माग्नेलाई चाहिँ दिइहाल्नुपर्छ गरे क्या आफूले। किन त भन्दाखेरि यसको विषयमा मैले वचन के पाएँ त भन्दाखेरि हाम्रो जतिजना विश्वासी हुनुहुन्छ, अङ्कल आन्टी हुनुहुन्छ, उहाँहरूले के गर्नुभएको छ त भन्दाखेरि प्रभुको घरको लागि चाहिँ भजन सङ्ग्रह 104 को 28 पद अनुसार सधैँ मुठी खुल्ला राख्नु भएको छ। तपाईँहरूले मुठी खुल्ला राखेको कारणले प्रभुको घरमा आउन मन लाग्छ। कति ठाउँमा के हुन्छ भने मुठी टाइट गर्छ, मुठी टाइट गरेपछि के हुन्छ त, हग्गै 1:6 पद अनुसार चुनी थैलीमा छिर परेको थैलीमा जान्छ। आज यस ठाउँमा चाहिँ हाम्रो अनि सामेल बडा चाहिँ उहाँ जहाँ पनि पुग्नुहुन्छ, पश्चिमको स्याहारमा जाँदाखेरि उहाँलाई अगाडि बसेर प्रार्थना गर्नु लगाउनुहुन्छ, वचन दिन लगाउनुहुन्छ। अब योपालि चाहिँ सलेन्टार सालेममा जानुहुन्छ कि नै भनेर भेट्न आएको म, बिचरा बिमारी हुनुहुँदैछ उहाँ चाहिँ, पढिदिनुहोस् जसले पाउनुहुन्छ पढिदिनुहोस्। भजन सङ्ग्रह 104 को 28 पद। अब तपाईँले के हजुर दिनुहुन्छ,
तपाईँले तिनीहरूलाई दिनुहुन्छ, तिनीहरूले बटुल्छन्।
तिनीहरूले के गर्छन्, बटुल्छन्।
तपाईँ आफ्नो मुठी खोल्नुहुन्छ।
हो एकछिन है त। अब तपाईँले के गर्नुहुन्छ, जस्तो राजेन दाजुले मुठी खोल्नुहुन्छ, सामेल दाजुले मुठी खोल्नुहुन्छ कालिम्पोङमा, जतिजना मेरो आत्मिक आमाहरू हुनुहुन्छ, गान्तोक बेरकामा पनि आइके अङ्कलले मुठी खोल्नुहुन्छ, धरान सेवनको वर्णवास अङ्कल, याम अङ्कलले उहाँले मुठी खोल्नुहुन्छ भने पैसाले होइन है, प्रभुको घरमा आएर बस्नुहोस् भनेको मैले पैसा दिएर मुठी खोलेको होइन कि हामीले प्रचार गर्न नसकेको यो बाबुले प्रचार गरिरहेछ आओस् भन्न खोजेको। हामी त के सोच्छौँ भने जसले पैसा दिन्छ, जहाँ खाना मिठो छ त्यहाँ मार त बढी घुमिरहन्छौँ क्या, जहाँ दुःख छ त्यहाँ चाहिँ हामी स्याहार गर्न चाहन्नौँ। त्यही भएर मलाई दुःखले के उठायो त, मेरो घरमा भाइ बहिनीहरू 9 महिनासम्म घरमा खान नदिँदा र 4 महिनासम्म घरमा खान नदिँदा मैले के वचन पाएँ त, फिलिपी 3:10 पाएँ मैले वचन चाहिँ। जति यो दुःख कष्ट आउँदो रहेछ भने आउँदो रहेछ र पो प्रभुमा नजिक हुँदो रहेछ क्या, मिठो खानाले मान्छे बिग्रिँदो रहेछ। यसको विषयमा पनि वचन छ, सुन्दै जानुभयो भने समयले साथ दियो भने भन्छु नि, अनि पढ्दै जानुहोस्, जसले पाउनुहुन्छ पढिदिनुहोस्, पढिदिनुहोस्। मैले जुन हजुर हजुर
र उहाँको मृत्युसँग एक रूपको भएर म उहाँलाई उहाँको बौरी उठाएको सामर्थलाई र दुःखहरूको सङ्गतिलाई जान्न सकून्।
हजुर हो, दुःखहरूको सङ्गतिलाई जान्न सकु। त्यही भएर मेरो घरमा अब सुर्खेत स्याहा घरमा मैले 9 महिनासम्म घरमा भाइ बहिनीहरूले खाना नदिँदाखेरि स्याहा घरमा जाऊ भन्नुभयो। स्याहा घरमा जाँदा तिम्रो हात खुट्टा राम्रो छ नवीन, किन स्याहा घरको आश गर्छौ भन्नुभयो। त्यही भएर त्यसको लागि नि एउटा वचन के छ त भन्दाखेरि जसको आँखा खराब छ त्यो मानिसको भोजन नखाऊ भन्छ कि। त्यो वचन चाहिँ हितोपदेश 23:6 पद हो। यो चाहिँ जसको आँखा खराब छ त्यो मानिसको भोजन नखाऊ। मुखले त ठिक्क पार्छ नि, खाना त एकदम मिठो मिठो दिन्छ नि, तर उसको घरमा चाहिँ पारिवारिक स्याहा हुँदैन भने के फाइदा भयो त्यो? हामीले यो कुरा सिक्नुपर्छ। अनि एउटा कको अक्षर पढ्नु नजान्ने, नामै बुङ्गे लाटो भन्ने मान्छेले यति कुरा सिक्ने मौका यो कसले सिकाउनु भयो? परमेश्वरले सिकाउनु भयो, कसैले सिकाएको होइन मलाई। अनि पढिदिनुहोस् जसले पाउनुहुन्छ। अनि
जसको आँखा खराब छ त्यस मानिसको भोजन नखाऊ र त्यसका मिठो मिठो खानेकुराको लालसा नगर।
जसको आँखा खराब छ त्यस मानिसको भोजन नखाऊ। हो, मिठा मिठा खानेकुराको लालसा नगर। धेरै विश्वासीले यस्तो पनि भन्छन् कि खाना मिठो छैन, मिठो मानेर खाइदिनुहोस् भन्छ, त्यो चाहिँ राम्रो होइन। अब यसैको 20 पद पढिदिनुहोस्, 23को 20 पद पढिदिनुहोस्। अहिले त्यही भएर मलाई प्रभुले पाइल्सको बिमार दिनुभयो, त्यसको भागमा 5वटा पिस मासु हाल्दै मलाई जम्मा 3टा पिस मासु भनेर आफैले चित्त दुखाएर खान्थ्यो कि बिहिबार घरेलु स्याहामा। तर अहिले कि अझै मेरो छोराले धेरै स्याहा गरोस् भनेर पाइल्सको बिमार दिनुभयो। हेर्नु त प्रभुले मलाई। हितोपदेश 23को 20 पद पढिदिनुहोस्। यो चाहिँ दाजुभाइबाट पढिदिनुहोस्, यो चाहिँ दाजुभाइबाट पढिदिनु।
पियक्कडहरूका बीचमा र मासु घिचुवाहरूका बीचमा नहौ।
हजुर हजुर। अनि त्यसपछि 3 पद पनि पढिदिनुहोस्, यसैको 3 पद।
उनका मिठा मिठा खानाकुराको लालसा नगर।
मिठो मिठा खानेकुराको लालसा नगर। मिठो मिठो खान मन त लाग्छ, तर मान्छे सुगर भइहाल्छ। ल पहिला पहिला कति चिनी चिया खान मन लाग्थ्यो, कति मिठो खान मन लाग्थ्यो, अहिले मान्छे मिठो मिठो खाने बित्तिकै सुगरको बिमार भयो हेर्नु त। त्यही भएर 18.5वटा सलन पानी चढाउँदाखेरि 35,000 रुपियाँ खर्च भयो। तर कसैलाई पनि मैले हात फैलाएन, सिर्फ प्रभुलाई बताएँ मैले, प्रभु के गर्नुपर्छ यो 35,000 प्रभु भन्दा प्रभुले मलाई दिनुभयो त। हामी त के गर्छौँ, आफ्नो समस्या मान्छेलाई बताउँछौँ। त्यसपछि अघि मैले के भन्दै थिएँ, एउटा मान्छेले भन्यो माइला म तँलाई 20 रुपियाँ दिन्छु, 15 रुपियाँको पुकार लिएर आएछ, 5 रुपियाँको चक्लेट खा भन्यो। खान्न दाइ मैले भने। एउटा मान्छेले भन्यो माइला जसरी यीशुलाई क्रुसमा टाँगे त्यसरी म तँलाई पिपलोमा टँगाइदिन्छु भने। टँगाउनुहोस्, कसरी टँगाउनुहुन्छ भने मलाई। यो म त लक्की मान्छे हो, पहिला गाडीमा चढ्दा लात्तीले हानेर खसाल्दा केही पनि भन भन्दै मैले, यो मान्छे त लक्की हो भन्ने बित्तिकै माइलाको प्रभुसँग कुरा गर्न सकिनँ भन्यो। एउटाले फेरि भन्छ ल माइला ल यीशुको भजन गीत गा भन्दाखेरि 98 गीत गाइदिन्थेँ, 325 नम्बर गीत गाउँदा माइलाको पप गीत गरेँ, माइलाको पप गीत। अनि त्यस्तो भन्न थाले तिनीहरूले। अनि एउटा मान्छेले के भन्यो मलाई भन्दाखेरि, अनि तँलाई चाहिँ अब परमेश्वर विश्वास गरिस् होइन, अब तेरो नाममा डलर पैसा आउँछ होइन, मलाई पनि लैजा न त डलर पैसा बाँडौँ भने। त्यति बेला मैले के भने, डलरको पछि लाग्थ्यो भने म बोल्न सक्थिनँ, परमेश्वरको पछि लागेर म बोल्न थालेको यसो भने मैले मान्छेलाई। अनि एकजना सुर्खेतको त्यो छिन्चु भन्ने ठाउँको एकजना बजे हुनुहुन्थ्यो, यो चोर कतिखेर आउँछ, यो लाटो कतिखेर आउँछ भनेर लट्ठी समातेर बस्नुहुन्थ्यो। त्यो बजे त छक्कै पर्नुभयो मलाई देखेर, यो मान्छे कसरी परिवर्तन भयो भन्दाखेरि एउटा मान्छेले के भन्यो, यो माइलाको आत्मा मृत्यु के पछि फोक्सो र कलेजो बदल्यो भने। यो फोक्सो र कलेजो अघि थाहा पाउनुभयो, 2006मा बदलिदिनु भयो हो कि नै फोक्सो र कलेजो। तर यो भाइले बाइबल पढ्न जान्दैन, तर चाहिँ बचाउनु र फेरि फ्याट फ्याट निकाल्छ भन्दाखेरि अघि तपाईँलाई यूहन्ना 7:15 पनि निकालेँ कि नै। त्यसपछि व्यवस्था 11 अध्यायको 19 पद पढिदिनुहोस्। हामी स्याहामा आइरहेछौँ भनेपछि कस्तो विश्वासी हुनुपर्छ। व्यवस्था 11को 19 पद पढिदिनुहोस्, जसले पाउनुहुन्छ पढिदिनु।
अनि तिमीहरूले आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा र उठ्दा ती वचनहरूको चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई ती कुराहरू सिकाउनु।
हजुर, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर बस्दा, उड्दा, हजुर हो। अब त्यहाँ चाहिँ व्यवस्था 11 अध्यायको 19 पदमा त्यो छ भने व्यवस्था 6 अध्यायको फेरि 6 र 7 पद पढ्नुहोस्, के रहेछ त्यहाँ, जसले पाउनुहुन्छ पढिदिनुहोस्।
अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयभित्र रहिरहून्।
हजुर हजुर, आज्ञा गर्दछु हृदयभित्र रहिरहनु भनेको कतिले हृदयभित्र राख्नु भएको छ? एकचोटि हात उठाइदिनुहोस् त। हृदयभित्र राख्ने को को हुनुहुन्छ? सोध्न मन लाग्यो तपाईँलाई। हृदयभित्र यो भाइले बाइबल पढ्न जान्दैन, त्यही भएर तपाईँहरू जतिजना हुनुहुन्छ बाइबल पढ्न जान्नुहुन्न उहाँहरूको लागि चाहिँ एउटा वचन छ है त, मर्कुस 4:24। तपाईँहरू जतिजना हुनुहुन्छ बाइबल पढ्न नजान्नेको लागि भन्दैछु यो। ए दान केसीले मलाई पढाउन कोसिस गर्नुभयो एक हप्तासम्म, ल नवीन क ख क ख भन भन्नुभयो, नवीन साँच्चै सुस्त मनस्थिति रहेछन् भनेर दान अङ्कल त थाक्नुभयो। तर मेरो स्कुल भनेको कुन स्कुल हो भन्दा अहिले गान्तोकमा हुँदैछ, धरानमा हुँदैछ। बिहानको 10 बजीदेखि 1 बजीसम्मको हुन्छ बिहानको सेवा, बेलुकाको 8 बजे 6 बजीदेखि 8 बजीसम्मको पैसा नलाग्ने स्कुल हो त्यो चाहिँ। इङ्ग्लिसबाट नेपालीबाट अनुवाद गर्ने, 1 रुपियाँ पैसा लाग्दैन त्यो। तर हाम्रो दिदीहरूले के गर्नुहुन्छ, स्कुलमा पढाउनुहुन्छ, महिनाको कहिले 3500 कहिले 4000 तिर्नुहुन्छ, त्यो पैसा लाग्ने स्कुल हो। मेरो स्कुल भनेको चाहिँ सोमबारदेखि बिहिबार शुक्रबारसम्म लगातार हुन्छ नि, बिहानको 10 बजेको स्याहार बेलुकाको 6 बजेको स्याहार, त्यही स्कुल हो मेरो। यही सम्झिनुहोस् अब तपाईँले। अनि पढिदिनुहोस् मर्को 4:24 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो,
ल आरामले नातेर पढ्नुहोस् है, ल सबैले ध्यानसँग सुन्नुहोस् है। अनि
तिमीहरू के सुन्दछौ?
एकछिन है त, तिमीहरू के सुन्दछौ? अनि हो अब एकछिन तपाईँहरू ध्यानसँग सुन्नुभएको छ, कोही पनि निदाउनु भएको रहेछ, खुसी लाग्यो।
होसियार हो,
यस्तो हुनुपर्छ हामी विषय वचन सुन्न आएपछि कोही पनि निदाउनुहुन्न, होसियार हुनुपर्छ। अनि
जुन नापले तिमीहरू नाप्दछौ त्यही नै तिमीहरूका निम्ति नापिनेछ र तिमी सुन्नेहरूलाई बढी दिइनेछ।
नाप्दछौ, नापिने छ। कति मिठो कुरो, तिमी सुन्नेहरूलाई के दिने छ अरे? फेरिबाट दिदीबहिनीले भन्नुहोस् ल, सुन्नेहरूलाई के दिने छ भन्नुहोस् त।
बढी,
हो, किनभने दिदीबहिनीहरू अब निदाउनु भएको छैन नि, हाम्रो दाजुभाइहरू पनि जे होस् ध्यानसँग सुन्नु भएको छ, खुसी लाग्यो मैले। नभए त कतिजना त वचन चाहिँ दिएको बेलामा चाहिँ अनि निदाउँछ, ध्यानसँग सुन्दैन भने के फाइदा भयो त होइन। त्यसपछि आउनुहोस्, हाम्रो गुर्बथानको जेबी राई अङ्कल जानुभयो सुर्खेतेलिममा, उहाँले दिएको फेरि तपाईँहरूको बिचमा आशिष बाँड्न मन लाग्यो होइन। त्यो चाहिँ उहाँले कुन वचन देखाउनु भएको थियो भन्दाखेरि दोस्रो सामुएल 14:14 पद, उहाँ सुर्खेतेलिममा पुग्नुभयो गुर्बथानको जेबी राई अङ्कल। तपाईँहरूको बिचमा जाने नजाने यसरी कण्ठ गरेको वचनहरू बाँड्दै गवाईसहित यो वचन पनि तपाईँलाई सुनाउनु मन लाग्यो। 14:14
किनभने हामी निश्चय मर्नै पर्छ
हजुर, निश्चय के हुनुपर्छ गरे? मर्नै पर्छ होइन। अनि पढ्दै जानु।
र भुइँमा पोखिएको पानी जस्तै हौँ जो फेरि उठाउन सकिँदैन।
हजुर, उठाउन सकिँदैन।
तर परमेश्वरले प्राण लिनुहुन्न, तर उहाँले आफ्नो निकालिएको व्यक्ति आफूबाट ननिकालियोस् भनेर उपायहरू रच्नुहुन्छ।
हजुर, लिनुहुन्न। हजुर हजुर हजुर। अनि यसैको फेरि 14को मैले यो पढ्नु लगाएँ, फेरि यसैको 14को 4 र 5 पद पढिदिनु, 6 पदसम्म पढिदिनु, 4 देखि 6 पदसम्म। यसैको 14को दोस्रो सामुएल 14को।
अनि टेकोकी स्त्रीले राजासित कुरा गर्दा तिनले भुइँमा आफ्नो अनुहार टेकाएर दण्डवत गरिन् र भनिन्, गुहार हे राजा।
हजुर हजुर हजुर। टेकाएर गरिन् भनिन्। हजुर
अनि राजाले तिनलाई भने, तिमीलाई के दुःख भयो?
भनिन्, ल तिमीलाई के दुःख भयो?
र तिनले जवाफ दिई, साँच्चै म एउटी विधवा स्त्री हुँ र मेरा पति मरिसके।
हजुर हजुर, मेरो पति मरिसके।
अनि हजुरकी दासीका दुई छोराहरू थिए अनि ती दुईजनाले कुनै जग्गामा एक अर्कासँग झगडा गरे अनि त्यहाँ तिनीहरूलाई छुट्याउने कोही थिएन।
हजुर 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 हजुर, झगडा गरे हो, छुट्याउने कोही थिएन। अघि मैले भने किन अब मेरो घरमा भाइहरूले अनि तेरो बुवा आमा सबै क्रिस्चियन हुन्, त मरेको बेला पनि हामी कपाल फाल्दैनौँ, म मरेको बेला पनि त कपाल फाल्दैनस्, त्यस्तै कुरा आयो घरमा चाहिँ मेरो साइलो भाइले। तर आमाको इच्छा के छ भने पछि म मरेपछि यो लाटो छोराले साह्रै दुःख पाउँछ, अहिले त ठिक छ काम गरेर खान्छ, जहाँ पनि पुग्छ हिँड्छ, पछि बुढो भएपछि दुःख पाउँछ, आमालाई त्यो चिन्ता छ। तर छोराले उद्धार मुक्ति पाए, नयाँ जीवन पाए, छोराको साथमा म पनि लाग्नु पऱ्यो, परमेश्वरलाई विश्वास गर्नु पऱ्यो, स्वर्गको राज्यमा जानु पऱ्यो, त्यो चिन्ता आमाको मनमा छैन। तर आमाको इच्छा के छ भने अरू 3 भाइ छोरा छन् उनीहरूसँग बस्ने गरे, त्यस्तो इच्छा छ आमाको मनमा चाहिँ। त्यसपछि अनि यही 15 अध्यायको 32 पद पढिदिनुहोस्, 32 पद, दोस्रो सामुएल 15को 32 पद पढिदिनुहोस्।
अनि यस्तो भयो, जब दाऊद त्यस डाँडाको टाकुरामा पुगे जहाँ उनले परमेश्वरलाई दण्डवत गरे, तब हेर, एरेकी हुसै आफ्नो कोट च्यातिएको र शिरमा माटो हालिएको अवस्थामा उनलाई भेट्न आए।
हजुर हजुर, पुगे गरे। हजुर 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 हजुर, आए भन्ने विषयमा छ। अब आउनुहोस् यशैयाको किताब 57 अध्यायको 57 अध्यायको। अब यो प्रतिकारले मलाई भन्छ एलाटा तैँले यो मूर्तिलाई ढोकभन्दा बाँकी खुलेन। 57 अध्यायको 13 पद पढिदिनुहोस्, 57:13।
जब तैँले पुकार्छस्
जब तैँले,
पुकार्छस्,
तब तेरा जम्मा पारिएका मूर्तिहरूले नै तँलाई छुटाउन्, तर हावाले ती सबैलाई उडाएर लैजान्छ, व्यर्थताले तिनीहरूलाई पक्रनेछ।
हजुर, छुटाउन्, हजुर, लैजान्छ, हजुर
तर जसले ममाथि भरोसा राख्छ उसले देश आफ्नो अधिकारमा लिनेछ
हजुर, ल देश आफ्नो अधिकारमा लिनेछ,
र मेरो पवित्र पर्वत अधिकार गर्नेछ।
गर्नेछ भन्ने विषयमा छ। फेरि 58:14 पद फेरि यस अनुसार अब तपाईँहरू रमाइरहनु भएको छ, तपाईँहरू सबैजना खुसी हुनुहुन्छ। यसैया 58:14 पद अनुसार
तिमी परमप्रभुमा मग्न हुनेछौ
हेर्नुहोस् है, परमप्रभुमा मग्न हुनेछ भनेर तपाईँहरू रमाइरहनु भएको छ। अनि
अनि म
हजुर हजुर
तिमीलाई पृथ्वीका उच्च उच्च स्थानहरूमाथि सवार गर्ने तुल्याउनेछु र तिमीलाई तिम्रा पिता याकूबको अधिकारको भाग खुवाउनेछु।
हजुर, तुल्याउने छु, हजुर, हो, अब त्यो रहेछ होइन। त्यसमा चाहिँ भाग खुवाउने छु भन्ने विषयमा तपाईँहरू महिमित हुनुहुन्छ भनेको, खुसी हुनुहुन्छ भनेको तपाईँहरू ध्यानसँग सुन्नुभयो। त्यसपछि अनि यसरी प्रस्थान 3 अध्यायको 12 पद, प्रस्थान 3 अध्यायको 12 पद जसले पाउनुहुन्छ पढिदिनु भन्नुभयो।
अनि उहाँले भन्नुभयो, निश्चय म तिम्रो साथमा हुनेछु
ल निश्चय म तिम्रो साथमा हुनेछु।
अनि तिमीलाई मैले पठाएको हुँ भन्ने कुराको चिन्ह यो हुनेछ।
हजुर, ल प्रभुलाई धन्यवाद छ। यसरी यस ठाउँमा चाहिँ अब प्रभुले माउन्ट मोरिया प्रार्थना भवनमा प्रभुले पठाउनु भएको रहेछ र यसरी आफ्नो दासबाट बोल्नुभयो कि आज गवाही दिनुपर्छ भनेर है। प्रभुले नपठाएको भइदिए आज तपाईँहरू चाहिँ खाली हात फर्किन्थे जस्तो लाग्छ मलाई। खाली हात आउने, खाली हात जाने, त्यो के फाइदा भयो त होइन। प्रभुले पठाएको कारणले आज यस ठाउँमा तपाईँहरू खुसी हुनुहुन्छ। यसरी तपाईँले बोझसहित प्रार्थना गरिदिनुहोस्। म घर परिवारमा 5 भाइ हो भनेपछि म मुनि 3 भाइ छन्। अनि जो दाइले मलाई चाहिँ मुटकीले यसरी ओठ बिगारिदियो नि, त्यो दाइ चाहिँ कालो जन्डिसले गर्दाखेरि 40 वर्षको उमेरमा मृत्यु भयो। अनि त्यस्तो भयो। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो घरमा साइलो भाइहरू जति छन्, काइँले बुहारीहरू छन्, यिनीहरूलाई चाहिँ के भन्छन् त भन्दाखेरि यसको लागि क्रिस्चियन धर्म ठिक छ भने जाओस् न त, हामी चाहिँ जानिहाल्न छैनौँ भन्ने। अनि मेरो आमाले चाहिँ काइँलाको छोरी छ एउटा, उसलाई चाहिँ मेरो आमाले चाहिँ लाटा भनेको सुनेर चाहिँ त्यो छोरीले पनि लाटा भनेर भन्न थाल्यो। भन्दाखेरि चाहिँ माइला बाबासँग के छ खानेकुरा, एकचोटि मैले एक पोका तेल लगेर गएँ। घरमा जाँदाखेरि माइला बाबाले खाना ल्याउनु भयो भनेर चाहिँ लगेर गएको। बच्चा बच्ची आश गर्छ नि, अब सबैलाई थाहा छ, तपाईँहरू आमाहरूलाई थाहा छ, बुवाहरूलाई थाहा छ सबै कुरो। पछि त मैले माइला बुवासँग खानुपर्छ भनेपछि ल मेरो साथमा हिँड्न त, शनिबार शनिबार सङ्गति गर्न जाम, सन्डे स्कुलमा जाम भन्दाखेरि मेरो आमाले के भन्नुभयो, यसको चर्चमा जाने होइन, सन्डे स्कुलमा जाने होइन, अनि यसको चर्चमा गएर खाने होइन, यसले खान नपाए जस्तो किन जाने भनेर मेरो आमाले त्यस्तो भयो भन्नुभयो। अनि मेरो अगाडि चाहिँ चुरोट उडाइदिने, धुवाँ उडाइदिने। अब हामी विश्वासीमा के लाग्छ त भन्दा त्यसलाई पापको धुवाँ भन्नुपर्छ। हामी पहिला पहिला दिदीबहिनी होइन दाजुभाइ कतिजना हुनुहुन्छ पापको धुवाँ उडाउनुहुन्थ्यो नि, अहिले सबैले बन्द गर्नुभयो, खुसी लाग्यो मलाई चाहिँ। अनि मेरो आमालाई चाहिँ परमेश्वरको भजन गीत सुनाउने भयो, मैले मनपर्ने वचनहरू सुनाउनु भयो। त्यति बेला चाहिँ मेरो आमाले ए मेरो टाउको दुखिसक्यो, तेरो मोबाइल छिटो बन्द गर भन्दाखेरि मैले के भन्थेँ, चुरोट खाँदा टाउको दुख्दैन आमा भनिदिन्थेँ मैले। तिमीले चुरोट खान नछोडे जस्तै मेरो पनि परमेश्वरको वचन सुन्न मन लाग्छ भनिदिन्थेँ। अनि यस्तो पनि भयो मेरो घरमा चाहिँ। अनि काइँलो भाइले चाहिँ के भन्यो त भन्दा 1 लाख रुपियाँ दे गरे टेलर खोल्छु गरे, 1 लाख रुपियाँ they tailor खोल्छु गरे मसँग। जसले 1-2 रुपियाँ घाम घाममा हिँड्छ, ट्र्यासहरू बाँड्छ हिँड्छ, ऊ मान्छे धनी भयो। जसले महिनाको 45,000 कमाउने मान्छे चाहिँ गरिब भयो गरे। अनि त्यसले मलाई भन्छ, पक तैँले मलाई यो पैसा 1 रुपियाँ पनि दिएको छैनस्, भाइ भनेर मलाई सम्झेलास् भन्छ उसले मलाई। किन सम्झिने तिनीहरूलाई? त्यही भएर एउटै वचन के पाएँ त, मत्ती 12 दिएको 50 पद, मत्ती 12 दिएको 50 पद हेर्नुहोस्, मत्ती 12 को 50 पद जसले पाउनुहुन्छ पढिदिनुहोस्। यो चाहिँ अब दाजुभाइबाट पढिदिनुहोस् त, मत्ती 12 दिएको 50 पद दाजुभाइबाट पढिदिनुहोस्, जसले पाउनुहुन्छ पढिदिनुहोस्।
किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उही मेरो भाइ,
हजुर गर्छ एकछिन है त, उही मेरो भाइ, अनि पढ्दै जानुहोस्।
बहिनी र आमा हुन्।
हो, उही मेरो बहिनी, उही मेरो आमा। ल हेर्नु त, त्यही भएर हामीलाई परमेश्वरले के गर्नुभयो त, दोस्रो कोरिन्थी 5:18 अनुसार टेन्डो बडाले दिएको सम्झना छ कि एउटा प्रभुमा जानुभयो, तर उहाँले दिएको सम्झना चाहिँ के छ त, दोस्रो कोरिन्थी 5:18 अनुसार मिलमिलापको स्याह दिनुभयो र आज तपाईँहरूको बिचमा यहाँ स्याह गर्न पाएको छु है मैले। अनि दोस्रो कोरिन्थी 5:18 जसले पाउनुहुन्छ पढिदिनुहोस्।
अनि सबै कुराहरू परमेश्वरबाटका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ
हजुर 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 हजुर, मिलाप गराउनु भएको छ।
र हामीलाई मिलापको सेवा दिनुभएको छ।
हजुर, मिलापको स्याहार दिनुभएको कारणले आज यहाँ सङ्गति गर्ने मौका पाएँ। त्यसपछि अघि मैले तपाईँलाई यशैया 49 को 6 पद पढ्न लगाएँ होइन। अब यशैया 49 को 3 पद पनि पढिदिनुहोस्। यशैया 49 को 3 पद, 3 पद जसले पाउनुहुन्छ पढिदिनुहोस्। 3 पद पनि पढिदिनुहोस्।
र मलाई भन्नुभयो, हे इजरायल, तिमी मेरा दास हौ, जसमा म महिमित हुनेछु।
भन्नुभयो, ए इजरायल दास हो, हजुर हो, महिमित हुनेछु भनेको चाहिँ मैले त के भन्थेँ भने सबै दिदीबहिनीहरू खुसी हुनुहुन्छ, सबै अङ्कल आन्टी खुसी हुनुहुन्छ भन्थेँ। तर पहिले खुसी को हुनुहुन्न रहेछ त भन्दा परमेश्वर खुसी हुनुहुन्न रहेछ। महिमित छु भनेको चाहिँ त्यही भएर हामी सङ्गति गर्नुपर्छ। कसलाई खुसी पार्नको लागि सङ्गति गर्नुपर्छ त भन्दा प्रभुलाई खुसी पार्नको लागि सङ्गति गर्नुपर्छ। हामी त के भन्छौँ भने प्रभुलाई खुसी पार्नको लागि सङ्गति गर्छु भन्छौँ, तर मान्छेलाई खुसी पार्नको लागि सङ्गति गर्छौँ भने के फाइदा भयो त? यसको विषयमा चाहिँ हाम्रो जेबी राई अङ्कलले पनि वचन धेरै बाँड्नुभयो, सुर्खेतलीमा जानुभयो, खुसी लाग्यो मलाई चाहिँ होइन। यसको विषयमा चाहिँ आउनुहोस्, गलाती 1 अध्यायको पहिला 6 पद पढिदिनुहोस् अनि 10 पद पढिदिनुहोस्। यसको विषयमा पहिला 6 पद पढिदिनुहोस्, गलाती 1 को 6।
म छक्क पर्दछु,
एकछिन है त, अब तपाईँहरू छक्क परिरहनु भएको छ, यहाँ भाइहरू सबैजना छक्क परिरहनु भएको छ, बाइबल पढ्न जान्दैन भन्नुहुन्छ, यति धेरै धेरै वचनहरू निकाल्नुहुन्छ भनेर तपाईँहरू छक्क पर्नु भएको छ। उहाँ बहिनी नयाँ हुनुहुन्न रहेछ, उहाँ बहिनी छक्क पर्नु भएको छ। अनि
जसले तिमीहरूलाई ख्रीष्टको अनुग्रहमा बोलाउनु भयो, उहाँबाट तिमीहरू यति चाँडै अर्कै सुसमाचारतिर फर्क्यौ।
हो, अनि फर्क्यो भन्ने विषयमा आयो। अनि 10 पद, 10 पद,
किनकि अब म मानिसहरूलाई मनाउँदैछु
मानिसहरूलाई मनाउँदैछु।
कि परमेश्वरलाई,
अब कुरा यहाँबाट आयो त, मानिसहरूलाई मनाउँदैछु कि परमेश्वरलाई, कुरा यहाँबाट आयो मेन कुरो। अनि
अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु?
हजुर हो, मानिसहरूलाई खुसी पार्न खोज्दैछु। त्यही भएर अस्ति म बवन भन्ने ठाउँ छ, बेरसिया घरमा चाहिँ मलाई बेलुका पारिवारिक सेवामा वचन दिन पठाउँदा यहाँ त अब दिदीबहिनीहरू जतिजना आत्मिक हुनुहुन्छ उहाँहरू चाहिँ ध्यानसँग परमेश्वरको वचन सुन्नु भएको छ। उहाँ त कतिजना त दिदीबहिनीहरू हाँस्नुभयो नि, उहाँ हाँस्दाखेरि मैले भने परमेश्वरको वचन सुन्दाखेरि ध्यानसँग सुन्नुपर्छ भने मैले, त्यो त एउटा खुसीले पो हाँसेको भन्नुभएको उहाँहरू। त्यो कारणले पनि मलाई एउटै वचन जहाँ गए पनि यो वचन देखाउन मन लाग्छ। पहिलो कोरिन्थी 2 अध्यायको 14 र 15 पद, जहाँ गए नि यो वचन चाहिँ खोल्न मन लाग्छ मलाई। हेर्नुहोस्
तर शारीरिक मानिसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन,
पहिलो, हजुर हजुर, ल शारीरिक मानिसले के गर्छ अनि परमेश्वरको आत्माको कुरा ध्यानसँग सुन्नु भएको छैन। अब ध्यानसँग सुन्नुहोस् अनि बुझ्दै जानुहोस् न, अलि केही कुरा तपाईँलाई सोध्दैछु अनि त्यसै पढ्दै जानुहोस्।
किनकि ती उसका निम्ति मूर्खता हुन्,
हजुर हो, उसको निम्ति के रहेछ भन्नु त सबैले, उसको निम्ति मूर्खता रहेछ। सङ्गति कतिखेर भ्याएला छिटो जाम भन्ने उसको निम्ति मूर्खता भएन त त्यो। अनि त्यसपछि पढ्दै जानुहोस्।
न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिन्दछन्।
हजुर, जान्न नै सक्छ। हजुर हजुर, अनि
तर आत्मिक मानिसले सबै कुराहरू जाँच्दछ,
हजुर, ल आत्मिक मानिसले के गर्छ, सबै कुरो जान्दछ। अनि
तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन।
हजुर हजुर हजुर, अनि
किनकि कसले प्रभुको मन जानेको छ र
कसले प्रभुको मन जानेको छ र
कसले उहाँलाई शिक्षा दिनेछ र?
कसले उहाँलाई शिक्षा दिनेछ र?
तर हामीसँग ख्रीष्टको मन छ।
हजुर, धन्यवाद। तपाईँहरू जजना ख्रीष्टको मन भएको कारणले यतिजना भेला भइदिनु भयो, स्याहामा आइदिनु भयो, धन्यवाद। तपाईँहरू आइदिनु भयो। यसरी मेरो लागि नि अब बोझसहित प्रार्थना गरिदिनुहोस्। अन्तिममा अब प्रभुको निम्ति चाहिँ दुःख उठाएर स्याहा गर्ने इच्छा छ म प्रभुको घरमा। बाइचान्स मेरो आमाको मृत्यु भयो भने सिक्किमतिरै बस्नुपर्छ कि अथवा नेपालमा बस्नुपर्छ थाहा छैन। अब प्रत्येक साल कन्भोकेसन स्याहा कालिम्पोङमा हुन्छ, धरानमा हुन्छ, गान्तोकमा हुन्छ। यो कुरामा म साह्रै खुसी लाग्छ कि उहाँहरूले प्रत्येक साल कन्भोकेसन स्याहा राखेको कारणले आइरहन मन लाग्छ मलाई। तर यो बाबु आएन भने त सङ्गतिमा खल्लो लाग्छ अरे भन्छ नि कतिले चाहिँ। त्यो किन त भन्दा अब यो तपाईँहरूको जीवनमा कतिजना विश्वासीको जीवनमा चाहिँ पहिले यूहन्ना 4:20 पद पुरा भएको छ। अब पहिले यूहन्ना 4:20 पद जसको जीवनमा यो पहिले यूहन्ना 4:20 पद पुरा भएको छ नि, त्यहाँ सधैँ खुल्ला हुन्छ कि ढोका। पहिले यूहन्ना 4:20 जसले पाउनुहुन्छ पढिदिनु।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ
हजुर हजुर कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ,
तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो।
आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुटो हो।
किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ
हजुर हजुर, आफ्नो भाइलाई प्रेम गर्दैन हो, कसरी प्रेम गर्न सक्छ? ए
जसलाई त्यसले देखेकै छैन?
अब यसैको 10 पद पनि पढिदिनुहोस्, 10 पद पनि पढिदिनुहोस्, 10 पद यही पहिले हुन्न।
प्रेम यसैमा छ, हामीले परमेश्वरलाई प्रेम गर्यौं भनेर होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र आफ्ना पुत्रलाई हाम्रा पापहरूका निम्ति प्रायश्चित हुनलाई पठाउनुभयो।
प्रेम यसैमा छ होइन? हजुर हजुर, हो, पठाउनु भयो। हामीले परमेश्वरलाई जस्तो दाजुले मैले प्रेम गरेको रहन्छ, ल परमेश्वरले पो मलाई प्रेम गरेको कारणले, तपाईँलाई परमेश्वरले प्रेम गरेको कारणले आज यहाँ सङ्गति गर्न पाएँ। हामी त कसोसम्म नै मान्छे प्रभुलाई विश्वास गर्दा दुःख हुँदो रहेछ, कष्ट हुँदो रहेछ। अनि अब हेर्नु त तेरो त्यो 3 झापट हान्दाखेरि 500 पिस ट्राइसहरू खोलामा बगाउँदाखेरि कति आनन्द लागेको, मलाई खुसी लाग्यो त्यति बेला चाहिँ। आइन्दामा यहाँ प्रचार गरेको देखेँ भने सिधै 10 वर्ष जेल गरेँ, 1 लाख रुपियाँ जरिमाना भने। म त अपाङ्ग मान्छे हो, मेरो अपाङ्ग कार्ड छ भन्दै मैले सिधै जेलभित्र गएर पनि झन् प्रचार गर्न पाउने भयो नि भन्ने विषयमा। जसले दुःख पाएको छ ऊ मात्र प्रभुको निम्ति दुःख उठाउँदो रहेछ। अघि मैले वचन देखाएँ नि, र तपाईँले अब ध्यानसँग सुनिदिनु भयो। अब यसरी तपाईँलाई जाने नजाने यसरी कण्ठ गरेको वचन गवाईसहित सुनिदिनु भयो। अब 2-3वटा वचन पढौँ अनि यहीँसम्म राखौँ। अब आउनुहोस् एकचोटि भजन सङ्ग्रहको किताब 101 अध्यायको 1 देखि 6 पदसम्म पढिदिनुहोस्। 1 देखि 6 पदसम्म जसले पाउनुहुन्छ पढिदिनुहोस्, जसले पाउनुहुन्छ।
हे सारा देशहरू हो,
म करुणा र न्यायको
हजुर
परमप्रभुका निम्ति आनन्दको स्वर निकाल,
हजुर, आनन्दको स्वर निकाल।
आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आओ।
हजुर, सेवा गर। हजुर, कति पद पढ्नुभयो तपाईँले?
2 पद।
मैले भने भजन सङ्ग्रह 101 अध्यायको
करुणा र न्यायको विषयमा गाउनेछु।
गाउने छु।
हे परमप्रभु, म तपाईँकै प्रशंसा गाउनेछु।
हजुर, अनि पढ्दै जानुहोस्।
सिद्ध मार्गमा म बुद्धिमानी साथ हिँड्नेछु।
हजुर, बुद्धिमानी साथी हिँड्ने छु।
तपाईँ म कहाँ कहिले आउनुहुनेछ?
ल एकछिन है त, कहिले आउनुहुन्छ तपाईँ म कहाँ? अनि
म आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्नेछु।
आफ्नो घरभित्र हृदयको इमान्दारी साथ हिँड्ने छु। यो 2 पदमा छ होइन? अनि पढ्दै जानुहोस्।
म आफ्ना आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन।
हजुर, राख्ने छैन, अधर्म कुरा राख्ने छैन। अनि अर्कोतिर हजुर हो, घृणा गर्छु,
अर्कोतिर लाग्नेहरूको काम म घृणा गर्छु। त्यो मसित टाँसिने छैन।
त्यो मसँग टाँसिने छैन। अनि
टेढो हृदय मदेखि टाढा रहनेछ, खराबी म जान्ने छैन।
रहने छ, जान्ने छैन। अनि
जसले गुप्तमा आफ्नो छिमेकीको बदनामी गर्छ त्यसलाई म नाश गर्नेछु।
गर्छ, म त्यसलाई नाश गर्नेछु।
घमण्डले चढेको आँखा र घमण्डी हृदय भएकोलाई म सहने छैन।
हजुर हजुर, सहने छैन। कति पद हो यो?
5 पद।
5 पदमा यो रहेछ। अनि 6 पदमा
देशका विश्वासयोग्य मानिसहरू मसँग बास गर्न पाउन् भनेर मेरा आँखाहरू उनीहरूमाथि लागिरहनेछन्।
हजुर पाउनु भनेर हजुर लागिरहने छन्,
जो सिद्ध मार्गमा हिँड्छ उसले मेरो सेवा गर्नेछ।
हिँड्छ, हो उसले मेरो स्याहार गर्नेछ। त्यसपछि यर्मिया 9 अध्यायको 4 देखि 7 पदसम्म पढिदिनुहोस्। 4 देखि 7 पदसम्म, यर्मिया 9 अध्यायको 4 देखि 7 पदसम्म। अब यहाँ हेर्नुहोस् है, अब के लेख्यो त?
तिमीहरू हरेक आआफ्नो छिमेकीदेखि होसियार रहो, कुनै दाजुभाइमाथि भरोसा नराख,
होसियार रहो। हो, कुरा यहाँबाट आयो त, कुनै दाजुभाइमाथि के नराख गरे, भरोसा नराख। हामी चाहिँ भरोसा राख्छौँ कि दुःखमा परेको बेला चाहिँ। अनि त्यसपछि
किनकि पक्का पनि हरेक दाजुभाइले छल गरेर अर्काको ठाउँ ओगट्नेछ
हजुर हो, कुरा यहाँबाट आयो। तपाईँहरू जतिजना आत्मिक विश्वासी हुनुहुन्छ भने त सधैँ पछाडि बस्दा केही पनि भएन, तर एउटा भाइ एउटा बहिनी छ भने सधैँ अगाडि बस्थ्यो, तर आज पछाडि बस्दाखेरि मन दुखाउँछ। किन त भन्दा उसले ठाउँ ओकट्यो नि, अब त्यसले प्रभुको सेवा गर्न आएको रहन्छ, एउटा इच्छाले एउटा करले मार्दा आयो भने के फाइदा भयो त त्यो। अनि पढ्दै जानुहोस्।
र हरेक छिमेकी निन्दा गर्दै घुमिहिँड्नेछ।
हो, अब मलाई चाहिँ दुःखमा परेको बेला विश्वासीले सहायता गरेनन्, प्रभुलाई विश्वास गर्दा चाहिँ दुःख कष्ट आउँदो रहेछ, भनाइ आउँदो रहेछ, म परमेश्वरलाई छोडिदिन्छु भन्छ। अब त्यस्तो चाहिँ। अनि
अनि तिनीहरू हरेकले आफ्नो छिमेकीलाई ठग्नेछन्
हजुर, आफ्नो छिमेकीलाई ठग्ने छन्, सत्य बोल्ने छैनन्,
र सत्य बोल्ने छैनन्। तिनीहरूले आफ्नो जिब्रो झुट बोल्न सिकाएका छन्।
हो, अब पहिला मलाई धेरै झुट बोल्न मन लाग्थ्यो, चोर्न मन लाग्थ्यो, ठग्न मन लाग्थ्यो, हो कि नै पहिला। त्यही भएर एकचोटि 10 रुपियाँ भेटाएँ। यो 10 रुपियाँ कसको भनेर सोधेँ, कसैले नि मेरो होइन भने एउटाले 10 रुपियाँ राख्यो। बाबु चाहिँले मेरो भन्दाखेरि त्यो मान्छे रिसाएर फालिदियो त्यो 10 रुपियाँ। फेरि एकचोटि 1600 रुपियाँ भेटाएँ, यो 1600 रुपियाँ कसको भनेर सोधेँ, कसैले नि मेरो होइन भन्छ। लास्टमा गाडी साहबले 1600 रुपियाँ लग्यो, त्यसले मलाई चिया खाने पैसा दिन्छ कि भनेर आश पनि गरेन। दोस्रोचोटि, तेस्रोचोटिमा 200 रुपियाँ भेटाएँ। 200 रुपियाँ भेटाउँदा कसको यो पैसा भनेर सोधेँ, कसैले मेरो होइन भने लास्टमा त्यो 200 रुपियाँ मैले राखेँ कि। त्यस्तो हुँदो रहेछ। त्यसको विषयमा अब आउनुहोस् एकचोटि एफिसीको किताब आउनुहोस्। त्यसपछि एफिसीको किताब 4 अध्यायको बुझ्नको लागि तपाईँले 26 देखि 28, 26 देखि 29 पदसम्म, 28 पदसम्म पढिदिनुहोस्। 26 देखि 28 पदसम्म।
रिसाऊ तर पाप नगर, घाम अस्ताउनु भन्दा पहिले तिमीहरूको रिस मरोस्।
रिसाऊ, पाप नगर, मरोस्, अनि
शैतानलाई ठाउँ नदेऊ,
शैतानलाई के नदेऊ गरे, ठाउँ नदेऊ। अनि
जसले चोर्दथ्यो
अब आयो कि नै वचन, जसरी चोर्दथ्यो अनि
अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्।
अब त्यसले नचोरोस्। अनि हजुर, असल काम गर्दै मेहनत गरोस्, जसलाई खाँचो छ। हो, अहिले मलाई त्यस्तो लाग्छ। त्यही भएर पहिला म आश गर्थेँ, यसले दिन्छ कि उसले दिन्छ भन्ने आश गर्थेँ। तर अनि यो पालि त मलाई आत्माले के देखाएको थियो भन्दाखेरि प्रभु पाएको 23 वर्ष भयो भने बोल्न थालेको 21 वर्ष भयो भने 21 वर्षपछि अब साँच्चै प्रभुले यस्तो परिवर्तन हालिदिनु भयो। के हालिदिनु भयो त भन्दाखेरि जति मैले भजन सङ्ग्रह 104:28 पद अघि पढिहाल्नुभयो, जति मुठी खुल्ला राख्दै जानुपर्छ परमेश्वरले उति दिँदै जानुहुने रहेछ। जति मैले मुठी टाइट गर्दै जान्छु हग्गै 1:6 पद पढिदिनुहोस्। हामी जति मुठी टाइट गर्दै जान्छौँ नि त्यसपछि चुनी थैलीमा छिर परेको थैलीमा जान्छ हग्गै 1:6 पद। अनि जसले पाउनुहुन्छ पढिदिनुहोस्।
तिमीहरूले धेरै छरेका छौ
धेरै छरेका छौ।
तर थोरै भित्राएका छौ।
हजुर हजुर, खाना त खान्छौ,
तिमीहरू खान त खान्छौ तर तृप्त हुँदैनौ।
तीर्थ त हुँदैन अहिले अब। अनि त्यसपछि हजुर पिउँछौ, हजुर मेर्दैन, हजुर हजुर
तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मेट्दैन। तिमीहरू लुगा त लाउँछौ तर कसैलाई न्यानो हुँदैन।
हजुर अँ
अनि जसले ज्यालामा काम गर्छ त्यसले छेड परेको थैलीमा हाल्नलाई ज्याला कमाउँछ।
अँ अँ हो हो, छेर परेको थैलीमा। मलाई भक्तिले त्यही भन्नुहुन्थ्यो सुर्केतेलीमा चाहिँ के भन्नुहुन्थ्यो त भन्दाखेरि, नवीन तिमी जति लोभ गर्दै जान्छौ चुनी थैलीमा छिर परेको थैलीमा जान्छ भन्नुहुन्थ्यो। त्यही भएर प्रभुलाई धन्यवाद छ। अब तपाईँलाई ध्यानसँग सुनिदिनु भएको लागि चाहिँ प्रभुलाई धन्यवाद। अब फेरि दुईवटा वचन मलाई पढ्नै मन लाग्यो, आउनुहोस्। अब एकचोटि चाहिँ हितोपदेशकै किताबमा, हितोपदेश माफ गर्नु, व्यवस्थाको किताब आउनुहोस्। व्यवस्था कति अध्याय आउनुहोस् भन्दाखेरि व्यवस्था 33:26 पद पढिदिनुहोस्। अनि त्यसपछि व्यवस्था 30:9 पद पढिदिनुहोस्। व्यवस्था 30:9, पहिला व्यवस्था 33:26 पद पढिदिनुहोस्।
यशूरूनका परमेश्वर समान अरू कोही छैन।
हजुर, कोही छैन। हजुर, तिम्रो सहायताको निम्ति।
तिम्रो सहायताका निम्ति उहाँ आकाशमाथि र आफ्नो सर्वश्रेष्ठतामा बादलहरूमाथि सवारी गर्नुहुन्छ।
हजुर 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 हजुर। अनि त्यसपछि 30:9 पद, यही व्यवस्था 30:9, 30:9।
अनि परमप्रभु तिम्रा परमेश्वरले तिम्रो हातको हरेक काममा, साथै तिम्रो शरीरको फलमा, तिम्रो गाईबस्तुको फलमा र तिम्रो जमिनको फलमा तिमीलाई असल कुराले भरपुर पार्नुहुनेछ।
हजुर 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 अँ अँ हजुर अँ हजुर हजुर हजुर
किनकि जसरी परमप्रभुले तिम्रा पिता पुर्खाहरूमा आनन्द गर्नुहुन्थ्यो, त्यसरी नै उहाँले तिमीमा पनि भलाइका निम्ति फेरि आनन्द गर्नुहुनेछ।
हजुर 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 हजुर। यो भनेको चाहिँ पुरानो बाइबलमा के लेखेको थियो भन्दा आत्मामा वृद्धि हुनेछ भन्ने विषयमा आयो कुरो, आत्मामा वृद्धि हुनेछ भन्ने विषयमा। अब एउटै वचन पढौँ अनि यहीँसम्म राखौँ। यशायाह 35:5 र 6 पद पढिदिनुहोस् अनि यहीँसम्म राखौँ। अब एउटा गुङ्गा मान्छे, नबोल्ने मान्छे आज हेर्नुहोस् त प्रभुलाई कस्तो भयो त।
पहिला संसार गीत गाउँदाखेरि आशीर्वाद फिल्म 10 चोटि हेरेँ, तर त्यसमा मैले शान्ति पाइनँ। तर लास्टमा यौना 14:27 शान्ति पाएँ मैले। आशीर्वाद फिल्म किन 10 चोटि हेरेँ भन्दा एउटा खाते हुन्छ, पहिला सानो बच्चा हुन्छ, गीत गाउँदै जान्छ, पैसा उठाउँदै जान्छ, अनि 13-14 वर्षको उमेरमा साउजी मलाई भोक लाग्यो भन्छ, अनि एउटा होटलबाट मलाई एउटा रोटी खान दिनुहोस् भन्छ, अनि पैसा माग्छ त्यसले, पैसा माग्दाखेरि छैन मलाई भोक लाग्यो दिनुहोस् भन्दा ए खाते उता जा भन्छ। तर आज हेर्नु त प्रभु पाएपछि लक्की होइन त, भाग्यमानी होइन त। अनि 35:5 6 पद पढिदिनुहोस्।
तब अन्धाहरूका आँखाहरू खोलिनेछन्
अन्धाहरूको आँखा खोलिने छन्,
र बहिराहरूका कानहरू खोलिनेछन्।
खोलिने छन्,
तब लङ्गडा मृग झैँ उफ्रिनेछ
लङ्गडा मृग चाहिँ उफ्रिने छ,
र गुङ्गाको जिब्रोले गाउनेछ, किनकि उजाड स्थानमा पानी र मरुभूमिमा खोलाहरू फुटेर निस्कनेछन्।
हजुर, गाउने छ, हजुर हजुर, हो। त्यही भएर अघि 325 नम्बर गीत गाउँदा कति आनन्द लागेको मलाई, 325 नम्बर गीत गाउँदा कति खुसी लाग्यो मलाई। अनि यसरी अरू गीतहरू पनि धेरै गाउँछु नि म, परमेश्वरको भजन गीत गाउँदा माइलाको पप गीत भन्छन्। अनि त्यहाँदेखि अझै मैले एउटा पद बिर्सेछु, अनि यहीँसम्म राखौँ भन्दाखेरि पहिलो सामेल 2:8, पहिलो सामेल 2:8 यो वचन मैले बिर्सेछु। हेर्नु न, अब एउटा गरिब मान्छे छ, फालेको भात उठाएर खान्छ, त्यस्तोलाई प्रभुले के गर्नुभयो त? पहिलो सामेल 2:8 अनुसार मान्छे त जो मान्छे खानदानी छ, जो मान्छे धनी छ, उसले मार त कुर्सीमा बसेर खान्छ हो किन? तर बिचरा एउटा गरिब छ भने फालेको भात उठाएर खान्छ, त्यो मान्छे आज कस्तो भाग्यमानी भयो हेर्नु त। पहिलो सामेल 2:8 जसले पाउनुहुन्छ।
तिनीहरूलाई भरादारहरूको साथमा बसाउन र तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ
हजुर हजुर हजुर, कति मिठो कुरो यो नयाँ बाइबलमा चाहिँ गरिब आयो कि नै? गरिबलाई त परमेश्वरले चुन्नुभयो, धनीलाई कहाँ चुन्नुहुन्छ त परमेश्वरले? कस्तो मिठो वचन हेर्नु त। अनि
र खाँचोमा परेकोलाई घुरानबाट माथि उचाल्नुहुन्छ।
खाँचोमा परेकोलाई हो, अहिले प्रभुले यति राम्रो कार्पेटमा आएर यति राम्रो कार्पेटमा गवाई दिन लगाउँदै हुनुहुन्छ परमेश्वरले। पहिला एउटा फालेको भात उठाएर खाने मान्छे, नालीमा सेउ खसाइ खाने मान्छे, 15 वर्षमा नाङ्गे हिँड्ने मान्छे आज यति राम्रो कार्पेटमा उभिएर गवाई प्रभुले दिन लगाउनु भयो किन? यो काम कसले गर्नुभयो त भन्दा परमेश्वरले गर्नुभएको काम हो। हामी त के भन्छौँ भने परमेश्वरले काम गरेन यस्तो उस्तो भन्छ भने के फाइदा भयो त? त्यही भएर यसरी मेरो लागि बोझसहित प्रार्थना गरिदिनु। सुनिहाल्नुभयो, मेरो घर परिवारमा अब आमा हुनुहुन्छ, साइली बुहारी अनि काइली बुहारीहरू छन्, दुई भाइले मात्र त बिहा गरेको छैन अब। अनि कान्छो भाइ चाहिँ इन्डियातिर गएको छ। अनि मेरो आमाले चाहिँ अब पछि म मरेपछि त दुःख पाउँछस् भनेर मेरो आमाले भन्नुहुन्छ। तर मलाई कस्तो लाग्छ भने प्रभु साथमा भएपछि किन दुःख पाउने? त्यो माइकल देख्नुहुन्छ नि, हात हल्लाउँदै हिँड्छ माइकलकै, जहाँ पनि पुग्छ त्यो माइकल। सिधै भन्छ मलाई गान्तोकको स्याहा किन नआएको भन्छ। अस्ति मलाई त्यही भन्दै थियो, गान्तोकको स्याहा किन नआएको भन्थ्यो। त्यही भएर त्यसको भन्दा अगाडि प्रभुको इच्छा हो भने 20-21 तारिक गान्तोक जाने इच्छा गर्ने। अब प्रार्थना गरिदिनुहोस्। अब आइतबार यहाँ स्याहा सकेर सोमबारको दिन सिमताङ रेपत जान्छु, अनि त्यताबाट प्रभुको इच्छा भयो भने डिक्चु एलिम स्याहा घर जान्छु, अनि त्यहाँबाट भिजिट गर्दै अनि 20-21 तारिक चाहिँ म गान्तोक जान्छु। यसको लागि अब बोझसहित प्रार्थना गरिदिनुहोस् र तपाईँहरू ध्यानसँग सुनिदिनु भयो, खुसी लाग्यो। र जसजनाले उहाँ दाजु पनि मलाई चाहिँ कालिम्पोङ एल्सदाई स्याहामा देखिरहनु भएको रहेछ, खुसी लाग्यो। अघि चाहिँ पहिले यूहन्ना 4:20 पढ लगाएँ नि, जसको जीवनमा पहिले यूहन्ना 4:20 पद पुरा भयो भने उहाँले कहिले पनि बिर्सिनुहुन्न है। तर जसको जीवनमा पहिले यूहन्ना 4:20 पद छैन भनेपछि अनि राम्रो हुन्न। त्यही भएर हाम्रो उहाँ पछाडि बस्ने दिदी पनि खुसी हुनुहुन्छ। ल सबैलाई जय मसीह। हजुर।